रवि, बालेन होइन, हर्क अनि गोपी हमाल र कुलमान, यो पाँचजना मिलेको भए कोही त रहँदैन थियो।
एक सिट कसैको आउँदैन थियो।
अनि यसो हारिहाल्नुहुन्थ्यो नि, हामी पाँचजना मिलेको भए हार्दैन थियो त।
अनि प्रचण्डजी जस्तो मान्छे पनि हार्नुहुन्थ्यो तपाईँहरू मिलेर।
होला मेरो अनुहारदेखि कसैलाई घिन लाग्दो हो, कसैलाई रिस उठ्दो हो, मेरो नामदेखि कसैलाई घिन लाग्दो रिस उठ्दो हो, तर त्यो शब्द मात्रै मेरो स्टेटसहरूलाई लिएर यत्रो भोल्युम बन्दा त्यो सबै पढ्नु। त्यहाँ यो देशप्रतिको भक्तिभाव, हामीले पाएको दुःख, हामीले भोग्नु परेको अन्याय, हामीले भोग्नु परेको असुरक्षा, यी कुराहरूलाई मैले कटाक्ष हानेको छु। मैले तपाईँको हितको लागि लेखेको होला त्यो, तपाईँले बाटो बिराउनु खोज्दै गर्दाखेरि चिन्ता गरेर सावधानी होइन अपनाउनु है भनेर खबरदारी गर्दै गरेर लेखेको होला त्यो।
ट्र्याकमा छ यो सरकार,
चासो चाहिँ अलि छ जस्तो देख्छु, काम चाहिँ गरौँ भन्नु खोज्नु भएको छ, तर हरेस खाइराख्नु भएको जस्तो जस्तो अब हुँदैन कि के हो टाइपको जस्तो जस्तो पनि मैले त्यहाँ अब नाम त लिन्न, केही कर्मचारीले भनेको मान्दैन, आम गुनासो त्यही छ।
ब्युरोक्रेसी
भौतिक पूर्वाधार मन्त्री अथवा सहरी विकास मन्त्रीले चाहिँ नि तपाईँको बाटो बनाउन चाहन्छ, वन मन्त्रालयले रोक्छ।
रोकिन्छ।
पानी खानेपानी मन्त्रालय ट्याङ्की बनाउन खोज्छ, वन ल्याएर रोकिदिन्छ। त्यसले गर्दाखेरि ती खालका ऐन कानुनहरूलाई हामीले संशोधन गरेनौँ भने काम गर्न कसैले पनि सक्दैन। हर्क साम्पाङै गयो भने पनि सक्दैन।
बालेन्द्र शाह बालेन र हर्क साम्पाङ एउटै रथमा सवार हुन सक्छन्?
परिस्थितिले के हुन्छ होइन, सबै कुरा आफूले चिताएअनुसार सोचेअनुसार पनि हुँदैन। तरिरहेछ नदी, नानी डढाइरहेछ, आमाले त्यसलाई के भन्छ भन्दाखेरि इन्करेज गरिरहेछ क्या, जाऊ जाऊ भइहाल्यो भइहाल्यो अब पुगिहाल्छ भनिरहेछ है।
पुस गरिरहेछ,
त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो होइन, अब राजनीति गर्छु भन्ने मान्छे आफैलाई थुक्न मन लाग्यो क्या, अनि यो देशका राजनीति गर्ने मान्छेहरू सबैलाई थुक्न मन लाग्यो, कस्तो देश हो त।
कस्तो देश बनायो
अनि मैले त्यो दिन के भने भन्दाखेरि अब यो चुनाव जिते पनि नजिते पनि, जसको सरकार आए पनि जे भए पनि श्रमदानबाट म दार्चुलामा पुल थाप्न जान्छु भनेर लेखेँ। त्यसको बारेमा पनि, त्यसको विरुद्धमा पनि यति धेरै मान्छेहरू लागिरहेछ, विरोधी छ।
तपाईँले त्यत्रो गर्दा गर्दै पनि विरोध यति धेरै किन हुन्छ तपाईँको बारेमा?
यो चाहिँ मैले बुझ्दिनँ होइन। यलम्बरको नाम मैले लिएँ त यलम्बर हुनुहुन्न थियो,
हुनुहुन्थ्यो, सबैले हामीले गर्व गर्नुपर्छ।
भगवान् कृष्ण हुनुहुन्थ्यो, किन ननिदाउने?
तपाईँ निदाउनुहुन्छ राति? कति घन्टा सुत्नुहुन्छ?
सुतिन्छ नि, किन नसुत्ने, त्यो त ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, त्यो सुतिन्छ कि।
कति घन्टा? 3-4 घन्टा सुत्नुहुन्छ? पार्टीको संरचनाको अब संसदको यता अब समिति पनि थपियो, समितिका लगायत कामहरू चाहिँ कतिखेर गर्नुहुन्छ?
म मोस्ट अफ the time सोचिरहेको हुन्छु, तपाईँलाई लाग्ला बोलिरहेको हुन्छ भन्ने त म सोचिरहेको हुन्छु। उपसभामुख हाम्रो भन्दिनँ म, उहाँले रिजाइन दिइसक्नुभयो र मेरो तर्फबाट कुनै किसिमको त्यो खालको पनि हुँदैन, उहाँलाई हुँदैन हुँदैन
हस्तक्षेप हुँदैन। उपसभामुखले क्लियरली आफ्नो ब्रह्मले काम गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ। सम्झिनु भएको छ।
बालेनजीले कि रविजीले?
नेतृत्व तह भनौँ न, अब नामै ठ्याक्कै नल्याउँ होइन। ज्ञानेन्द्र साईजी होइन, उहाँ एउटा जल्दो बल्दो युवै हो, विदेशी कित्ता र के कित्ता भन्नु थाल्नुभयो, त्यसमा चाहिँ मेरो आपत्ति।
विदेशी किताको ट्याग चाहिँ बडो सस्तो भयो क्या आजभोलि, जसले नि जसलाई लगाइदिने के हो खासमा मान्यज्यू?
यो त्यो व्यवहारहरूबाट पुष्टि हुन्छ।
तर्कहरू सुन्दै गर्दाखेरि पनि म्याच्योर एउटा प्रतिपक्षले बोल्नुपर्ने भाषा तपाईँले बोल्नु भएको छ।
हो हो,
प्रतिपक्षीहरूले नै कसरी मूल्याङ्कन गरिरहेको छ? केही संवाद भएको छ?
त्यो समय भनेको चाहिँ एकदम जनताको एजेन्डा, जनताको दुःख, जनताको पिर मर्कालाई मुखरित गर्ने समय हो क्या होइन।
हो।
What we did in the past हिस्ट्रीमा मैले यस्तो गरेँ, मेरो नेताले यो गर्नुभयो, मैले यस्तो गरेँ, हामीले गर्दा यस्तो भयो भनिराख्ने आवश्यकता छैन। हाम्रो नीति तथा कार्यक्रम के छ त, हाम्रो पोलिसिज कस्तो भयो हामीले बनाउने।
बाहिरको हर्क साम्पाङ
बाहिर त म फुर्सदिलो पनि हुन्छु केही हदसम्म होइन।
र सदनको हर्क साम्पाङमा आकाश जमिनको फरक छ।
यो सरकारलाई सघाउनका लागि नै हामी त्यहाँ एउटा सचेत प्रतिपक्षको भूमिकामा रहिरहेको हो। हामी उत्पादन गर्न सक्ने जनशक्ति बन्छौँ क्या आफै। दुईवटा अप्सन्स अगाडि देख्छौँ, एउटा चाहिँ विकासको लागि ढुङ्गा बोक्ने, अर्को चाहिँ विदेशीको ऋण बोक्ने। कुन बोक्ने? प्रायोरिटी चाहिँ हामी बरु ढुङ्गा बोकौँ, विदेशी ऋण नबोकौँ भन्ने हो।
त्यो ठुलो कुनै पार्टीको अफिसियल अफिसहरू जस्तो हामीले देखिरहेका छौँ, सबै पार्टीको छ, तपाईँको छैन, किन हो, के कारण हो?
छैन छैन छैन। एउटा कुरा त अब हामी अफिस ठुलो बनाउने भन्ने खालको मान्छे पनि होइनौँ। त्यस्तो त्यो तपाईँको चाहिँ नि मलाई हेर्दाखेरि पनि थाहा हुनुपर्ने तपाईँलाई। भेट भएको अफिसमा उहाँको अफिसमा गएर चाहिँ योजनाका कुराहरू मैले राखेँ, एडभाइजर्स राख्ने हो, बरु राख्नु, को को मान्छेलाई सोध्नुपर्ने बरु सोध्नु, तर निर्णय गरिसकेपछि पछि चाहिँ यसले गर्दा
अस्ति भेट भएदेखि संवाद यसो ब्याक नहो। भोलिको दिनमा चाहिँ राष्ट्रघाती सम्झौतामा साइन होला, सकेन
अनि ला भनेर त भएन होइन, ला सरी भनेर त भएन।
सक्यो। यो सरकारले the best काम गरेको कुनै एउटा तपाईँलाई लागेको?
गर्नु चाहिँ खोज्नु भएको हो, जस्तै हाम्रो पक्राउहरू गर्नुभयो, तर फेरि त्यही त हो, मैले पुरानै रिपिट हुन्छ है भनेको थिएँ, फेरि त्यस्तै भइदियो।
हस्पिटलमा लगेर
र विविध कारणले हामी मिलिनछौँ, त्यही राम्रो भएछ जस्तो लाग्छ क्या अहिले चाहिँ। कमसेकम हामी चेक गर्ने त छ नि त होइन, अनि त्यो त ब्रेक फेल भएको गाडी जस्तो हुन्थ्यो क्या।
आजको नेपालको यो पाँचवटा अनुहारले चाहेमा जे पनि हुन्छ हैन,
हामी एक ठाउँमा आएको भए त त्यस्तो हुन्थ्यो।
कसरी विकास गर्न सकिन्छ, कुन थ्रु चाहिँ अब यो देशलाई अगाडि बढाउने?
म सदनमा गएर तपाईँको चाहिँ रोस्टरमा कुर्लेर मात्रै, यति ठुल्ठुलो ठेली हामीले लेखेर मात्रै श्रम नगरिकन देश बन्दैन। भोको पेटले आदर्शको गीत गाउँदैन। भोकले चोर्ने मान्छेलाई चोर्न भन्नु है, पेट पाल्नलाई चोरेको छ भने होइन तपाईँको सरकार चाहिँ जेल जानुपर्छ भन्छ।
पेटै पाल्नलाई त चोर्छ उसले,
प्रोग्रामै ल्याउन सकेन, केही कुरा गर्नै सकेन, अनि जनता चाहिँ तपाईँको भोकै बस्छ त। ट्याक्स तिरे अनुसारको सेवा सुविधा होइन, सोसल सेक्युरिटी सेवा सुविधा चाहिँ प्राप्त गर्ने फेरि अधिकार हो। यहाँ त नेताहरूले नै पैसा थुप्रो राखेको, सुन राखेको, ट्याक्स नतिरेको भन्ने कुराहरू आइरहेको। भित्र मेरो मनमा पाप छैन र न म बोलिरहेको छु हो।
कहीँ चिप्लिन्छ कि भन्ने हुन्छ।
अर्को कुरा त तपाईँको कस्तो हुन्छ भने हरेक मान्छेभित्र चाहिँ एउटा सेल्फनेस हुन्छ नि त, त्यो सेल्फनेसले नै दिँदैन नि। कहाँ यत्रो मुखहरू म तपाईँसँग बात मार्नै सक्दिनँ नि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङसँग संवाद गरिरहेका छौँ। जुन किसिमको अहिले राजनीतिक अवस्था देखिएको छ, सदन सुरु भइसकेर पनि एउटा अधिवेशन सकिसकेको छ, समितिहरू गठन भइसकेका छन् र यहाँसम्म आउँदै गर्दा प्रतिपक्षको रूपमा भूमिका खेल्दै गर्दा हर्क साम्पाङको अनुभव के रह्यो? एउटा प्रतिपक्षहरू बिचमा पनि प्रतिस्पर्धा छ। प्रमुख प्रतिपक्ष त नेपाली कङ्ग्रेस नै होला या दोस्रो एमाले नै होला या नेकपा नै होला, तर सबभन्दा बढी चर्चाको शिखरमा कोही छ भने प्रतिपक्षबाट त्यो एउटा नाम हो हर्क साम्पाङ। हामी आज उहाँसँग संवाद गर्दैछौँ र बुझ्दैछौँ यसपटकको संसदीय अभ्यास कस्तो हुँदैछ, सत्ता पक्षले गरेका काम कारबाही कतिको न्यायोचित छन् छैनन्, कतिको सही ट्र्याकमा छ छैन, र सँगसँगै अब यो देश विकासको मोडालिटी के हो, श्रम संस्कृतिले दिएको सिद्धान्त या एजेन्डा वास्तवमा सत्तापक्षले स्वीकार गर्ला या हर्क साम्पाङले रोस्ट्रुमबाट र सदनबाट उठाएका आवाजहरूलाई बालेन्द्र सरकारले सुन्लान्? किनकि उहाँहरूलाई एउटै रथको कहिलेकाहीँ दुई पाङ्ग्रा पनि भनिन्छ भने कहिलेकाहीँ चाहिँ एउटै घरमा रहेर पनि हुन्छ नि, कहिले मनमुटाव पनि सृजना भएको अवस्था, त्यस्ता खालको प्रवृत्तिमा पनि उहाँ दुईजनालाई हेरिन्छ। यति बेला यो दुई मात्रै छैन कि नेपालमा दुईटा अनुहारहरू निकै चर्चित छन्, एउटा हर्क साम्पाङ र अर्को बालेन्द्र शाह। यी दुई यति बेला फरक ध्रुवमा रहे तापनि सदनभित्र छन् र यो सदन जनताको प्रतिनिधिको थलो हो। त्यस अर्थमा हामी आज उहाँसँगै बुझ्छौँ श्रम संस्कृतिको एजेन्डा, सत्ता र सरकारसँग उहाँकोहरूको ट्युनिङ, किनकि यति बेला उहाँहरूले उपसभामुख समेत पठाउनु भएको छ र समितिहरूमा पनि अब उहाँहरूको भूमिका सुरु भइसकेको छ। हामी यिनै विषयवस्तुमा संवाद गर्नेछौँ र उहाँको विश्लेषण, उहाँहरूको अनुभव बुझ्ने प्रयास गर्छौँ अध्यक्ष साम्पाङसँग। सर स्वागत छ।
हुन्छ, धन्यवाद।
कस्तो अनुभव भइरहेको छ? यो पहिलो अधिवेशन हामीले सकिसकेका छौँ सदनको, यतिको दिनसम्मको अनुभव तपाईँले सङ्घाल्दै गर्दा के अनुभव गर्दै हुनुहुन्छ? तपाईँको पार्टीको एजेन्डा बमोजिम कतिको त्यहाँ उपस्थिति जनाउन सक्नु भएको छ?
ओके, सबैभन्दा पहिला चाहिँ नराम्रो एक्सपिरियन्स म सुनाउँछु, मलाई नराम्रो लागेको एक्सपिरियन्स।
हजुर
त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ हामी सबैजना सार्वभौम नेपाली जनताले निर्वाचित गरेर पठाएको टाइटलमा माननीय छ, त्यो नहुँदा पनि हुन्थ्यो, तर अब मैले बनाएको होइन, माननीय भनेर भनिसकेपछि त्यहाँनिर अब दलगत हिसाबबाट हामी आएका छौँ। कसैको अब 182 सिट छ, कसैको अलिक थोरै छ, एवं रीतिले कसैको 5 छ, कसैको 7 पनि छ। तैपनि हामी एउटा दलको रिप्रेजेन्ट गर्छौँ होइन, हाम्रो एउटा विचारको रिप्रेजेन्ट गर्छौँ, एउटा अभियानको रिप्रेजेन्ट गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँनिर जुन बोल्नलाई छुट्याइने समयहरू छ त्यसमा विभेद भएको मैले देखेँ। त्यस विरुद्ध मैले आफ्नो अभिव्यक्ति पनि शिष्ट भाषामा होइन, तपाईँको चाहिँ नि के अरे सौहार्दपूर्ण तरिकाले राखेँ।
हजुर।
त्यो एउटा नराम्रो एक्सपिरियन्स मलाई लागेको। अर्को कुरा चाहिँ अब त्यहाँनिर अब हामी भनौँ न एक खालको जे छ अब त्यो सिट प्लानिङको कुराहरू भनौँ न, सिट प्लानिङको कुराहरूमा पनि अब त्यही तरिकाको हुने खालको रहेछ। अलिक सानोलाई चाहिँ ऊ पर कुनामा भन्ने हिसाबले त्यो गरिएको त्यहाँ देखिन्छ। हुन त त्यो अब के हो त्यो मलाई थाहा छैन, अब परम्परा पनि हुनसक्छ है। यो चाहिँ तपाईँको नराम्रा भनौँ न खराब लागेको एक्सपिरियन्स।
पहिलो अधिवेशनको
अनि त्यहाँ अब राम्रो एक्सपिरियन्स त त्यही हो, अब सबै त्यहाँ हामी छौँ होइन, बोलचाल राम्रै छ है, र एकले अर्काले गर्नुपर्ने रेस्पेक्ट पनि मैले राम्रै नै देखेँ। त्यो हिसाबले चाहिँ अब त्यहाँ गइसकेपछि चाहिँ अब हामी यो दलको म यो दलको त भन्ने हिसाबको एकात्मा होला, तर इन कमन होइन जेनरली हेर्दाखेरि चाहिँ एभरेजमा त्यस्तो चाहिँ देखिएन। सबै एउटा होइन हामी साथी साथी हो कि टाइपको अधिकांशबाट चाहिँ त्यो खालको एउटा कर्टेसीयुक्त व्यवहार पाउँदाखेरि त्यो चाहिँ खुसीको कुरा छ।
मेलमिलाप छ।
र धेरै कुराहरू हामीले छोटो समयमा त्यहाँनिर चाहिँ जस्तै अब सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन होइन लगायतका चाहिँ नि महत्त्वपूर्ण भनौँ न ऊहरू चाहिँ नि हामीले गऱ्यौँ होइन।
हो,
सरकारले पूर्ण समिति गठन त यो अधिवेशन, तर त्यतिखेरै तपाईँको चाहिँ नि के अरे एनाउन्स भएको यस समितिहरू गठन भए र नम्बर 1 त अब सरकार होइन गठन भयो त्यहाँ।
समिति गठन।
हुन त त्यो अब देखिएकै थियो, त्यो मिलाउनु पर्ने कुरा थिएन, क्लियर मेजोरिटी छँदैछ। यी कुराहरू चाहिँ तपाईँको राम्रो पक्ष लाग्यो मलाई।
त्यसो भए अब उपसभामुख तपाईँहरूको अहिले हुनुहुन्छ, जसरी चाहिँ उपसभामुखको चर्चा चुलिएको थियो, हामीले देखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अन्य दलको पनि चासो चाहिँ थियो, त्यसमध्ये पनि अन्य दल अगाडि सरेन, राप्रपा चाहिँ अगाडि सरेको अवस्था थियो। उहाँहरूले भने बमोजिम त रविजीले फोन फान गरेर नै मैले चाहिँ उम्मेदवारी दिएको हुँ भन्ने उहाँहरूको दाबी थियो। तर जुन किसिमको स्ट्र्याटेजी तपाईँहरूको थियो या के थियो, तपाईँको त्यो कुटनीति या रणनीति, त्यसको पनि चर्चा बडो भइरहेछ के हर्कजीले कसरी चाहिँ उपसभामुख ल्याउनु भयो, त्यो चाहिँ कसरी भयो सम्भव?
होइन, मैले त्यस्तो केही मैले तपाईँको रणनीति र के जति गरे होइन। मैले त बारम्बार भनेकै कुरा, एउटा उम्मेदवारी दियौँ हामीले, उम्मेदवारी दिन्छौँ भन्ने मैले पहिल्यै भनेको थिएँ। उम्मेदवारी दियौँ, त्यसमा चाहिँ उहाँहरूलाई जस अब पहिलो दललाई भनौँ न होइन, पहिलो दलले जता भोट हाल्छ अथवा जसलाई समर्थन गर्छ उसैको हुने भन्ने त छ सङ्ख्या, अब उहाँहरूको त्यत्रो छ होइन।
चित्त बुझ्यो। हो।
त्यसो भएको कारणले पहिलो दललाई चाहिँ सही लागेछ र उहाँहरूले हामीले समर्थन गर्नुभयो। त्यस पछाडि सभामुख हामीले एकजना हामीले उठाएको उपसभामुख भयो। त्यही हो, त्यति हो खासमा, त्यो केही छैन त्यत्रो लामो केही पनि हामीले गरेका छैन।
के त्यस्तो रणनीति कुटनीति केही गरेको छैन?
त्यस्तो रणनीति कुटनीति केही पनि छैन।
सिम्पली तपाईँहरूले कुराकानी गर्नुभयो, केही न केही संवाद त भयो होला रविजीसँग या बालेनजीसँग?
संवाद त किन नहुने, संवाद त भयो नि। म दार्चुला गएको थिएँ, उहाँहरूले तपाईँको छैन के अरे सम्झिनु भएको छ। अनि
बालेनजीले कि रविजीले?
जस नेतृत्व तह भनौँ न, अब नामै ठ्याक्कै नलिउँ होइन, एउटा ऊ पनि त हुन्छ होला, नेतृत्व तहभित्रकै मान्छेले कोही कसैले उहाँले सम्झिनु भएको थियो। अनि ओके ठिक छ भने खुसी लाग्यो। अनि नाम त लिनु मिल्दैन होला नि त हौ, नसोध्नु त्यसो।
तर उहाँहरूको दाबी जस्तो कि जो तपाईँहरूसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो राप्रपा ज्ञानेन्द्र शाही लगायत उहाँहरूको दाबी त के थियो भने चाहिँ रविजीले त हामीलाई अस्योर गराउनु भएको छ, हामी चाहिँ ढुक्क छौँ, त्यस अर्थमा हामीले उम्मेदवारी दिएको हो। त्यो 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 खालको उहाँहरूको बुझाइअनुसार त रविजी उतातिर टिल्टेड हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूको दाबी है, हामीलाई थाहा छैन।
खोइ त्यो त उहाँहरूको दुईजनाको संवाद अब हामीले सुनेनौँ, मैले त सुनिनँ होइन। अब हाम्रो ज्ञानेन्द्र त्यतिखेर मेरो अलिकति ऊ चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीजी होइन, उहाँ एउटा जल्दो बल्दो युवै हो, मुखर व्यक्ति।
त्यही भएर हामीले बुझ्न खोजेको तपाईँहरूको संवाद चाहिँ रविसँग कि बालेनसँग?
उहाँले चाहिँ फेरि त्यो माथि उमै गएर अब विदेशी कित्ता र के कित्ता भन्नु थाल्नुभयो।
रेस्टुरेन्टमा
त्यसमा चाहिँ मेरो आपत्ति त्यतिखेर मैले जाहेर गरेँ होइन। र त्यो चाहिँ नभन्दा हुन्थ्यो जस्तो लाग्यो। एक्सपिरियन्स थियो, एउटा ब्याड एक्सपिरियन्स थियो भन्छ।
विदेशी कित्ता भन्दाखेरि चित्त दुख्यो।
त्यसो भन्नु हुँदैन। अब जस्तै तपाईँ उठ्नुभयो, तपाईँलाई मैले भोट दिएँ भनेदेखि चाहिँ नि अब हुने त्यही मान्छे हुने, अनि नदिँदा चाहिँ फेरि त्यही मान्छे अर्को हुने भन्ने त हुँदैन। र जे भयो भइहाल्यो। अब जो चाहिँ यस्तो नि त, अब हामी त तपाईँको सार्वभौम पब्लिकले चुनेको मान्छे माननीय सांसद जस्तो मान्छेलाई सिकाउनुपर्छ त कहाँ भोट हाल्ने भन्ने, पर्दै पर्दैन नि होइन।
हामीले त कमसेकम उम्मेदवार मात्रै देखेर चाहिँ यस्तो हो भनेर त त्यो माइन्ड त गरिहाल्नुपर्छ नि, होइन?
करेक्ट।
तपाईँले मलाई कन्भिन्स गराइराख्नुपर्ने, मैले तपाईँलाई कन्भिन्स गराइराख्नुपर्ने भयो भने त हामी सेलेक्टेड तपाईँको त्यहाँ ऊ नै भएनौँ नि। त्यसले गर्दाखेरि अब त्यसो नभन्नु पर्थ्यो उहाँले, त्यो चाहिँ अलिकति गलत बोल्नुभयो।
यो विदेशी किताको ट्याग चाहिँ बडो सस्तो भयो क्या आजभोलि, जसले नि जसलाई लगाइदिने, जसले नि जसलाई भनिदिने, ए यो त विदेशी, यो त स्वदेशी, यो के हो खासमा मान्यज्यू?
हो, त्यो व्यवहारहरूबाट पुष्टि हुन्छ, व्यवहारहरूबाट पुष्टि हुन्छ। कसैले कसैलाई भन्दैमा हुँदैन। अब जस्तै तपाईँलाई पनि मन नपर्ने मान्छेले जे पाए त्यही भनिदिएला, त तपाईँको व्यवहारबाट पुष्टि हुन्छ। व्यवहारबाट तपाईँले साँच्चै नै अब कस्तो गर्नुहुन्छ व्यवहार, त्यहाँबाट चाहिँ पुष्टि हुन्छ क्या कतिपय कुराहरू।
जस्तो तपाईँलाई त पर्सनली पनि कतिपय मान्छेले विदेशी भनिदिन्छन् होइन? हिजै पनि हामीले देखाएको थियौँ, एकजना महिलाले नै के प्रश्न गरिदिइहाल्नुभयो ट्वाक्क आएर
मलाई त म जति स्वदेशी यस्तो छ, म जति स्वदेशी हुँ त्यति स्वदेशी त सायदै कोही होला
होला,
है।
त्यो चाहिँ फेरि देखिन्छ हाउभाउबाट पनि, कर्मबाट पनि, श्रमबाट पनि।
यो तपाईँको त्यही त भनेको त, त्यो क्षणिक अभिव्यक्तिले के भन्छ भन्ने कुरा होइन क्या, हामीले व्यवहार कस्तो गर्छौँ भन्ने कुरा हो। जस्तो तपाईँ मलाई होइन राम्रो गर्छु भनेर मुखले भन्नुहुन्छ, तर तपाईँको व्यवहारमा चाहिँ फेरि नराम्रो भयो भने तपाईँ को हो भन्ने कुरा चाहिँ त्यो व्यवहारले चाहिँ जनाउँछ, बोल्नु पर्दैन।
बोल्नै पर्दैन
अभिव्यक्ति पनि केही त हो होइन, त्यसले क्षणिक भ्रम पैदा गर्छ, क्षणिक आश्वासन दिन्छ होइन, तर व्यवहार चाहिँ पर्मानेन्ट हो होइन, त्यो चिज हो।
हो।
त्यसले गर्दाखेरि व्यवहारबाट चाहिँ खुटिन्छ, छुटिन्छ।
तपाईँले पनि कहिलेकाहीँ अब त्यो आक्रोशमा होला या आवेगमा होला, यो मान्छे त विदेशी हो, एजेन्ट हो भनेर पनि भन्नुभएको थियो, त्यो चाहिँ के हो?
होइन, मैले त्यो भनेको हो त, त्यो मैले भनेको हो, त्यस्तै देखिन्थ्यो, देखिएर मैले त्यो भने हो होइन, देखिएर त्यो भने हो। अब अहिले हामी एउटै सिस्टममा छौँ, फेरि एउटै टिममा छौँ होइन, हो हामी टिममा छौँ है।
बालेनजीको टिममा।
भन्नुको मतलब हामी त एज अ होल त सरकारकै हो नि त, हामी अपोजिसन रुलिङ पार्टी गभर्मेन्ट भयो, अपोजिसन पनि गभर्मेन्ट इन वेटिङ भन्छ क्या डेफिनेसनमा होइन, हामी पनि वेटिङमा रहेको सरकारै भन्छ नि त हामीलाई होइन। भनिसकेपछि त त्यो एउटै गाडीको मान्छेहरू भयो, उहाँहरू चलाउँदै हुनुहुन्छ, हामी त्यहाँ भनौँ न पछाडि बसिरहेछौँ या केही बाटो देखाइरहेछौँ, असिस्ट गरिरहेछौँ, त्यो हिसाबले चाहिँ हामी एउटै टिममा हामी अहिले छौँ।
असिस्ट गरेर राख्नु भएको छ। अझ तपाईँहरूको त महत्त्वपूर्ण असिस्टेन्ट रहनेछ, किनकि उपसभामुख नै तपाईँहरूको भइसकेपछि त तपाईँहरू त बडो
त्यो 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 विषय पनि हो, त्यो विषय पनि हो, तर उपसभामुख हाम्रो भन्दिनँ म, उहाँले रिजाइन दिइसक्नुभयो होइन। अब she belongs to the nation होइन, neutrally she will have to work, she will have to work neutrally होइन, कुनै अब मेरो यस्तो तेरो भन्ने उहाँको हुँदैन, त्यो हुनु हुँदैन।
उहाँको पार्टीबाट रिजाइन दिनुभयो, she belongs to.
म चाहिँ त्यति चाहिँ बुझ्छु कमसेकम, र मेरो तर्फबाट कुनै किसिमको त्यो खालको पनि हुँदैन उहाँलाई, हुँदैन हुँदैन,
हस्तक्षेप हुँदैन भनेको उपसभामुखले क्लियरली आफ्नो ब्रह्मले काम गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ होइन।
हर्क साम्पाङ या श्रम संस्कृति पार्टीको फ्लेभर त्यहाँ देखिँदैन।
देशको पक्षमा नो नो नो, देशको पक्षमा, श्रम संस्कृतिको पक्षमा गर्नुपर्छ भन्ने छैन, देशको पक्षमा गर्नु पर्यो, देशको स्वाधीनताको पक्षमा गर्नु पर्यो, भौगोलिक अखण्डताको पक्षमा गर्नु पर्यो, छन् नि हाम्रो त्यो बेसिक नर्म्स, त्यसको पक्षमा उहाँले गर्नुपर्छ।
त्यो मैले अघि जोड्दै थिएँ, तपाईँले जुन भन्नुभयो नि त्यतिखेर त्यो देखिन्थ्यो, मैले त्यही भएर भनिदिएँ या आवेगमा केमा, बालेनजीमा त्यतिखेर साँच्चै देखिन्थ्यो विदेशी एजेन्ट?
हामी इन्टरफेयर गर्नेवालामा छैनौँ। त्यो देखिन्थ्यो, त्यो देखिन्थ्यो होइन। यी सारा तपाईँको आन्दोलनका कुराहरू, ती सारा कुराहरू अब मैले किन भनिराख्ने अहिले होइन, सबै कुरा भनेकै हो।
अहिले चाहिँ अहिलेको अवस्थामा
समय समय आएपछि म भन्छु, भन्नुला, त्यो पनि केही छैन।
चाहिँ
अहिले पनि मैले तपाईँको चाहिँ नि के भनिरहेको छु भने त्यो उसलाई छानबिन गरियोस्। अब म एउटा अभियन्ताको रूपमा अथवा चुनाव प्रचारमा निस्केको एउटा प्रचारकको रूपमा नभएर एउटा तपाईँको जनताले चुनेको संसदको तल्लो सदन प्रतिनिधि सभाको सदस्य भएको नाताले, जिम्मेवार सदस्य भएको नाताले मैले त्यही ढङ्गबाट माग गरेको छु होइन। अब 23 र 24 को छानबिन हुनुपर्छ भनेर गरेको छु।
24को छानबिन भन्नुभएको छ।
अब त्यो काम गर्ने नगर्ने भन्ने कुराहरू उहाँहरूले अब अहिले भनेको, अब हामी भनेको तपाईँको प्रतिपक्षले बोलिराख्ने, सत्तापक्ष आफ्नै तरिकाले चलिराख्ने भन्ने हिसाबले जानु हुँदैन होइन। We must be accountable है, हामीले रेस्पोन्स गर्नै पर्छ। प्रतिपक्षले के गर्दैछ, के भन्दैछ भन्ने कुरा, सत्तापक्षले के गर्दैछ, के गर्दैछ भन्ने कुरा, यो भन्ने कुरालाई चाहिँ सिरियसली हेरिएन भने हामीले चाहे जस्तो विकास, सुशासन, शान्ति सुरक्षा होइन, समृद्धि, उन्नति, प्रगति जुन भन्छौँ नि, सब विभिन्न शब्द लगाएर गर्छौँ नि त हाम्रो नारा त, त्यो नारा पुरा हुनेवाला छैन।
हो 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 हो।
त्यसले गर्दाखेरि सिरियसली हुनुपर्छ र केही कुराहरूमा उहाँहरू सिरियस हुनु खोज्नु भएको जस्तो त्यो लाइनमा जस्तो पनि मैले चाहिँ सङ्केत पाएको छु।
यो पहिलो अधिवेशन सकिँदै गर्दाखेरि हामीले पनि अनुभव गरेको त्यहाँ कुनै अलिकति बलियो प्रतिपक्ष देखिएको छ भने तपाईँ नै हो। तपाईँ आफैमा एउटा पात्र, तपाईँको रोस्ट्रममा दुईचोटि सम्बोधन गर्नुभयो तपाईँले, त्यो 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 शब्दहरू र तर्कहरू सुन्दै गर्दाखेरि पनि म्याच्योर एउटा प्रतिपक्षले बोल्नुपर्ने भाषा तपाईँले बोल्नु भएको छ।
ओके, thank you, त्यति भन्नुभयो। हो हो।
प्रमुख प्रतिपक्ष यद्यपि कङ्ग्रेस होला या दोस्रोमा एमाले होला, माओवादी होला, नेकपा भनौँ अहिले त, तपाईँको त्यो भूमिकालाई उनीहरूले प्रतिपक्षीहरूले नै कसरी मूल्याङ्कन गरिरहेको छ? केही संवाद भएको छ?
त्यो त हाम्रो त्यो तरिकाले त संवाद भएको छैन। त्यो मूल्याङ्कन चाहिँ कसरी गरिराख्नु भएको छ भन्ने चाहिँ फेरि अब उहाँहरूकै मुखबाट सुन्नु पाए हुन्थ्यो। मैले चाहिँ त्यहाँ कस्तो भन्दाखेरि मेरो जति त्यहाँ रहन्छ नि, म प्रत्येक त्यो समूह त्यो समय भनेको चाहिँ एकदम जनताको एजेन्डा, जनताको दुःख, जनताको पिर मर्कालाई मुखरित गर्ने समय हो क्या, होइन?
हो
What we did in the past हिस्ट्रीमा मैले यस्तो गरेँ, मेरो नेताले यो गर्नुभयो, मैले यस्तो गरेँ, हामीले गर्दा यस्तो भयो भनिराख्ने आवश्यकता छैन। हाम्रो नीति तथा कार्यक्रम के छ त, हाम्रो पोलिसिज कस्तो भयो हामीले बनाउने, होइन? पोलिसी बनाउनलाई पब्लिकको समस्या हामीले के के कुराहरूमाथि चाहिँ नै, होइन, सबै समस्या फेरि लिएर त्यहाँनिर बिस्कुन सुकास त सुकाउनु पनि भ्याइँदैन पनि, सकिँदैन पनि, सम्भवै छैन, टाइमले पनि दिँदैन।
हो, टाइमले पनि दिँदैन। तपाईँको त्यहाँ पनि आपत्ति छ, टाइम बढाउनु पऱ्यो भनेर।
त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो हामीले इम्पोर्टेन्ट कुराहरू राख्नुपर्छ, होइन, त्यहाँ भन्ने हिसाबले चाहिँ म त्यहाँ चाहिँ प्रस्तुत हुन्छु, होइन? त्यो चाहिँ तपाईँको छैन अत्यन्तै धेरै क्रुसल समय हो मेरो लागि भन्छु है म चाहिँ क्या त्यहाँभित्र जाँदा चाहिँ।
त्यही त नितान्त फरक देखिन्छ कि तपाईँ बाहिरको हर्क साम्पाङ
बाहिर त म फुर्सदिलो पनि हुन्छु केही हदसम्म, होइन,
र सदनको हर्क साम्पाङमा आकाश जमिनको फरक छ। त्यो धेरैले हामी आफै साथी साथीमा पनि कुराकानी गर्दाखेरि चाहिँ त्यो म्याच्योरिटी र त्यो शब्दावली त्यो खालको पोइन्ट्सहरू जे आएको थियो नि सबै हालकायल छ।
अरू मान्छे जस्तो लाग्छ होला, होइन? अब यो चाहिँ कस्तो भन्दा र एउटा कुरा कस्तो भन्दाखेरि नि, मैले यो चाहिँ निकै पहिलादेखि नै अभ्यास गरेको कुराहरू हो। कुन अर्थमा भन्दाखेरि म धरान उपमहानगरपालिकाको नगर प्रमुख पनि हो नि त, थिएँ नि त। त्यतिखेर श्रमदाताहरू पनि छक्कै पर्नुहुन्थ्यो क्या। श्रमदानमा चाहिँ हामीसँग नाचिरहेछ, होइन, हामीसँग सँगै बसेर एउटै थालमा खाजा खाइरहेछ है, सँगै ऊ गरिरहेछ, गीत गाइरहेछ, सँगै कोदाली के अरे कुटो कोदालो गैँती झम्पल चलाइरहेछ।
भुइँमा लोटपोट गरेको छ।
फेरि अफिसभित्र गयो, बोल्न मान्दैन है। त्यही श्रमदाता छक्क पर्थ्यो क्या। किन भन्दाखेरि त त्यो इनसाइड the office त म त मेयर हो नि, मैले त तपाईँलाई पहिला पनि भनेको थिएँ यो, होइन?
हो।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो मैले, होइन? तर त्यही खालको रोल चाहिँ त्यहाँ तपाईँहरूले देख्नुभयो हो। त्यहाँ पनि मलाई त्यसै भन्थे पहिला क्या, यो बाहिर चाहिँ यस्तो मिजासिलो साथी जस्तो छ, साथी नैलाई पनि मैले चाहिँ त्यहाँ चाहिँ अब एउटा सेवाग्राहीको रूपमा ऊ आएको छ भन्ने हिसाबले मैले त बुझ्नुपर्ने हुन्छ।
रोस्ट्रमको हर्क साम्पाङ त निकै फरक छ, एकदम नितान्तै फरक छ। रोस्ट्रममा पुगिसकेपछि तपाईँको त्यो छवि नै फरक छ।
ओके ओके, thank you. म त्यहाँ अर्कै भूमिकामा हुन्छु।
यो 5 वर्षसम्म कन्टिन्यू हुन्छ
एकदम एकदम हामी त्यहाँ रहन्छौँ। खबरदारी सरकार।
किनकि तपाईँको त्यो आवेग र रिस देखिँदैन के, ध्यान आकर्षण या सचेतना या यसो गर है भन्ने खालको देखिन्छ,
मैले एक खालको सदनलाई सुझाव दिइराखेको छु अहिलेसम्म त, होइन? अब शुभचिन्तक र सुझाव दिइराखेको छु, यसरी जाउँ भनेर सरकारलाई एकदम धेरै, यो सरकारलाई मैले यति धेरै सहयोग गर्न चाहेको छु क्या यो अर्थमा।
शुभचिन्तक जस्तो देखिन्छ। तर यसरी
नत्र भने म नजाँदा पनि हुन्छ नि, नजाँदा त तपाईँको त्यतिकै पनि पहिला गरेको थुप्रो देखाएको छु नि मैले। अस्ति राज्य व्यवस्थाकै तपाईँको हिजो राज्य व्यवस्था समितिको बैठकमा नै थुप्रो नेताहरू आउनु भएन, होइन?
प्रचण्डजी नै आउनु भएन नि,
आउनु भएन, हाम्रो ज्ञानेन्द्रजी आउनु भएन, होइन?
रविजी हो
प्रधानमन्त्रीज्यू त अब उहाँ कार्यकारी प्रमुख भएको कारणले व्यस्त होला।
कार्यव्यस्तता होला के होला।
अब यावत कुराहरू थियो नि त्यहाँ। तर त्यस्तो गर्नु हुँदैन भन्छु म चाहिँ। मैले काम सिरियसली गर्ने मान्छे हो, यसरी बुझ्नु न। तपाईँले मलाई एउटा काम दिनुभयो भने म सिरियसली गर्छु क्या, कि त लिँदै लिन्न हेर्नुहोस्, होइन? तर काम तपाईँले दिएर मैले जिम्मा लिइसकेपछि एकदम धेरै अनेस्टली म लाग्छु त्यहाँ।
त्यसो भए हामीले यति बुझ्नु पर्यो कि अबको प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस, एमाले या नेकपा होइन कि हर्क साम्पाङ हो भनेर बुझ्नु पर्यो।
त्यो त म दाबी गर्दिनँ होइन, त्यसो फेरि अलिकति घमण्ड देखाएको भन्ने खालको हुन्छ होला।
5
त्यो त पब्लिकले मूल्याङ्कन गर्दै जानुहुन्छ।
वर्षसम्म तपाईँको शैलीमा यदि जाने हो प्रतिपक्ष भने कतिको टेर्ला त सत्ताले? यहाँ त फेरि हानाहान हान थाप नभइकन त टेर्ने अवस्था छैन हुन्थ्यो हाम्रो पहिलाको सदनमा।
होइन, त्यस्तो हो, तर यसपालिको डिफ्रेन्ट हो। मैले अघि भने यो सरकारलाई सघाउनका लागि नै हामी त्यहाँ एउटा सचेत प्रतिपक्षको भूमिकामा रहिरहेको हो होइन। मैले तपाईँको पेस गरेका ती बुँदाहरूमा साँच्चै नै सरकारले मजाले घोत्लिएर सोच्ने हो भने त्यहाँभित्रै संसार छ त भन्दिनँ, धेरै कुरा छ। जस्तै मैले कृषिको कुरा गरेको छु, कृषिलाई नसुधारी उद्योगहरूको कल्पना हुँदैन, उत्पादनको कल्पना हुँदैन।
हो।
अनि उत्पादन र उद्योगको कल्पना हुँदैन भने समृद्धिको कुरा गर्नु छोड्दा हुन्छ। शिक्षालाई मैले आज एउटा खुला पत्र पनि लेखेको छु होइन, शिक्षा मन्त्रीज्यूलाई भोलि पर्सि कहिले हुन्छ भेट्न पनि जान्छु, म त्यो पनि दिन्छु। शिक्षामा ठुलो परिवर्तन ल्याउनुपर्छ होइन। शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण, आविष्कारसँग जोडिनुपर्छ। यो तिनवटा कुरासँग जोडिएन भने हामी विदेश जुन जाने लर्को छ नि त्यो कहिले पनि कम भएको देख्दैनौँ क्या।
रोकिँदैन।
अहिले पनि त अब सरकार आयो, सरकार आइसकेपछि सरकारले चाँजोमाझो मिलाएन भने अझै यो विदेश जानेको लर्को अझै बढेर जान्छ होइन। युवा पलायन भएको भएकै छ। अब युवाको के अरे देशको जनशक्ति भनेको युवा शक्ति हो।
हो,
अब जनशक्ति नै चाहिँ बाहिर गइसकेपछि देश कसरी समृद्ध बन्ला? यो हिसाबले चाहिँ नि तपाईँको जुन एउटा शिक्षामा हामीले तात्विक चेन्ज ल्याउनुपर्छ। सुन्दाखेरि त्यो परम्परागत हिसाबबाट हामीले चाहिँ नि सोचिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ अप्ठ्यारै लाग्छ, यो के आयो आयो भन्ने खालको लाग्छ। तर त्यसले बिस्तारै बिस्तारै होइन, मेरो तर्क चाहिँ कस्तो छ भने साधारण छ क्या। जस्तै विद्यार्थीलाई आलु रोप्नु लाउने, आलु फल्यो भने 10 मार्क्स दिउँ, खोर्सानी रोप्नु लाउँ, खोर्सानी फलाउनु जान्यो भने 10 मार्क्स दिउँ होइन। एउटा उदाहरण, फुल रोप्नु दिउँ, गुलाबको फुल तैँले फुलाइस् भने, तिमीले फुलायौ भने तिमीलाई 10 मार्क्स होइन।
प्र्याक्टिकल शिक्षा बढी
होइन, यता थ्योरी पनि पढ्ने, तर त्यसलाई चाहिँ लिमिटेड गरौँ। अब यसरी गयौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हामी उत्पादन गर्न सक्ने जनशक्ति बन्छौँ क्या आफै।
भनेको 50-50 राख्ने, प्र्याक्टिकल 50 थ्योरी 50।
हो हो हो, त्यसले गर्दाखेरि त्यसरी हामी गयौँ भनेदेखि चाहिँ तपाईँको उत्पादन गर्न सक्छौँ छैन। अनि उत्पादन नभइसकेपछि तपाईँको होइन अब जिउ पाल्नै गाह्रो छ, जति नै जे नै भने पनि कुरा त लास्टमा त्यहीँ आइपुग्छ होइन। मैले भनिरहेको छु मान्छे हाँस्छ। हामीले दुईवटा अप्सन्स अगाडि देख्छौँ, एउटा चाहिँ विकासको लागि ढुङ्गा बोक्ने, अर्को चाहिँ विदेशीको ऋण बोक्ने। कुन बोक्ने होइन? अन्ली टु वेज है, कि त ढुङ्गा बोक्ने नत्र विदेशी ऋण बोक्ने, कि त विकास गर्दिनँ भन्ने, त्यो त फेरि अनुमति छैन हामीलाई, विकास गर्दिनँ भन्ने त त्यो त अनुमति पनि छैन, छुटै छैन होइन।
कि त छुट्टै छैन।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो श्रम संस्कृतिको, हर्क साम्पाङको, हाम्रो भनौँ न समूहको टिमको प्रायोरिटी चाहिँ हामी बरु ढुङ्गा बोकौँ, विदेशी ऋण नबोकौँ भन्ने हो।
अध्यक्षज्यू, जस्तो तपाईँले यस्तो कुराहरू गर्नुहुन्छ होइन, सदनमा पनि तपाईँको तर्कहरू सुनियो नै, लगभग देशभरकै सञ्चारकर्मीहरूले त्यसलाई बुझेका छन्, एनालाइसिस पनि गरेका छन्, लेखेका पनि छन्।
हो हो,
यो तपाईँले भन्दै गर्दा साँच्चै यो चाहिँ एउटा सोच्नै पर्ने कुरा हो है भन्ने लाग्छ। यद्यपि तपाईँको विरोधी पनि फेरि उत्तिकै छ होइन, तपाईँले त्यत्रो गर्दा गर्दै पनि या त्यो त्यो कुराहरू भन्दै गर्दाखेरि पनि बाहिर विरोध यति धेरै किन हुन्छ तपाईँको बारेमा?
विरोधी छ, यो चाहिँ मैले बुझ्दिनँ, हो यो बुझ्दिनँ। यो देश उन्नति प्रगति नहोस्, यसरी नै गरिब रहिरह्यो भने होइन कार्यकर्ता बनाउनु सजिलो हुन्छ भन्ने खालका मान्छेहरूको चलखेल हो कि जस्तो पनि लाग्छ होइन। हरेक कुरामा विरोध आउँछ। दार्चुलामा अब पोखरामा चुनावी प्रचारमा गएर फर्किँदै गर्दाखेरि एउटा अत्यन्तै कारुणिक क्लिप मैले हेरेँ, तथापि त्यो क्लिप चाहिँ 2-3 वर्ष पुरानो रहेछ, घुम्दै आयो मेरो उसमा रिलमा, मैले यसो हेर्दाखेरि यत्रो नानी छ सानो, तरिरहेछ नदी, नानी डराइरहेछ, आमाले त्यसलाई के भन्छ भन्दाखेरि इन्करेज गरिरहेछ क्या, जाऊ जाऊ भइहाल्यो भइहाल्यो अब पुगिहाल्छ भनिरहेछ है।
पुस गरिरहेछ।
त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो होइन, अब राजनीति गर्छु भन्ने मान्छे होइन आफैलाई थुक्न मन लाग्यो क्या।
अनि यो देशका राजनीति गर्ने मान्छेहरू सबैलाई थुक्न मन लाग्यो।
कस्तो देश बनायो हामीले।
कस्तो देश हो त त्यो? त्यत्रो नानीलाई एउटा आमाले होइन लु जाऊ जाऊ भइहाल्यो भइहाल्यो भनिरहेको छ, झऱ्यो भने कहाँ जान्छ त्यत्रो? हामी नै त तर्न नसक्ने खोला छ त्यहाँ। अनि मैले त्यो दिन के भने भन्दाखेरि अब यो चुनाव जिते पनि नजिते पनि, जसको सरकार आए पनि जे भए पनि श्रमदानबाट म दार्चुलामा पुल थाप्न जान्छु भनेर लेखेँ होइन। त्यसको बारेमा पनि त्यसको विरुद्धमा पनि यति धेरै मान्छेहरू लागिरहेछ होइन। कमसेकम म गइसकेपछि त्यो ठाउँमा, त्यो तपाईँको दार्चुलाको ब्यास 2 को दुमलिङ भन्ने ठाउँमा अहिले चाहिँ नेट चल्दो रहेछ। सरकारको ध्यान आकर्षण भयो कि भएन त म गएपछि होइन?
भयो, अफकोर्स भयो।
त्यो सानो नानीलाई भए पनि अब मैले आफैले गोजीबाट त मैले गरे होइन, तर पढाइदिने, मास्टर्ससम्म पढाइदिने, खाना बस्न लुगा सबै फ्री गरिदिन्छु भनेर त्यो त्यस्तो खालको तपाईँको चाहिँ सहयोगहरू देखा पर्नुभयो। यदि मैले त्यो त्यहाँ गएर पाइला नटेकेको भए, त्यहाँ यस्तो गर्नुपर्छ है भनेर श्रमदाताहरूलाई नपठाएको भए होइन, आज तपाईँको चाहिँ नि पुग्नुभयो त्यहाँ हाम्रो लाइक 80 जना जतिको समूह धरानबाट, धरान अनि अलिक पश्चिमबाट पनि 10-15 जना जानुभयो होला है, लगभग अब 100जना मान्छेको श्रमदान अब भोलिदेखि सुरु हुन्छ।
100-150 पुग्यो।
त्यो कति होला भन्नु न काम। कोही मान्छेलाई यहाँ आइज न, यहाँ मलाई सघा, तँलाई यति पैसा दिन्छु भन्दा नआउने जमानामा यत्रो तपाईँको धरानदेखि 4 दिन तपाईँको छैन के अरे लाग्ने, 5 दिन लाग्ने ठाउँमा गएर काम गर्नलाई प्रेरित गरिरहेको छु होइन। यस्तो खालको लिडरसिप कुनै दिन थियो यो के अरे तपाईँको नेपालमा थियो त? थिएन नि त। यो खालको लिडरसिप आउँदाखेरि पनि राम्रो गर्नुभयो भनेर साथ दिनुको साटो होइन, खुट्टा तान्ने उस्तै मान्छे भए त ए जति गर्दा पनि नहुने रहेछ भनेर म पनि सुत्थेँ क्या,
खुट्टो तान्ने वाक्क लाग्थ्यो होला।
सुत्थेँ। के छ र, चुनाव त यता त्यता भाषण सासन गरेर जितिहालिन्छ, जित्यो सुत्यो। फेरि चुनाव आउने बेलामा 6 महिना अगाडि गयो जनता गर्नु, फेरि ढाँट्यो, फेरि जित्यो, सुत्यो।
त्यहाँमाथि अध्यक्ष जस्तो मान्छे।
गर्दा पनि हुन्थ्यो होला, तर मैले त्यो गरिनँ होइन। मेरो फेरि तपाईँको चाहिँ नेक्स्ट लेभलको मेरो परीक्षण र मेरो चुनौतीपूर्ण एउटा चाहिँ परीक्षाको दिन सुरु भयो भने मैले त यसरी हेरिरहेको छु। अब त्यहाँ एक ठाउँमा त्यो तपाईँको चाहिँ हामीले लगाउँछौँ, त्यस पछाडि भारतसँग पनि समन्वय गरेर म प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राख्नेवाला छु होइन। एउटा थाहा महाकालीमा पनि उहाँहरूको सिमानामा फेरि उहाँहरूलाई नसोधी त भएन होइन भनेर चाहिँ तपाईँको त्यसमा पनि हामीले प्रयत्न गरिरहेको अवस्था छ र यो चिज छ।
यो तपाईँले महसुस चाहिँ के गर्नुभएको छ? तपाईँको विरोध हुनुको कारण तपाईँले बालेनप्रति कहिलेकाहीँ रिस देखाएर हो कि रविप्रति रिस देखाएर हो कि या अरू कुनै समूहप्रति केही भनेर हो कि के हो खासमा?
होइन होइन होइन, मैले बालेनप्रति रविप्रति भन्दा पनि होइन, बालेनप्रति रविप्रति भन्दा पनि मैले कुनै व्यक्ति विशेषप्रति भन्दा पनि तपाईँको खराब व्यवहारप्रति होइन, गर्नुपर्ने भन्दा नगर्नुपर्ने व्यवहारहरूप्रति मेरो लागि पात्रभन्दा पनि प्रवृत्ति ठुलो हुन्छ होइन।
कुनै पात्रसँग तपाईँको दुश्मनी त छैन, बालेन होस्, रवि होस्, या ज्ञानेन्द्र शाह नै किन नहोस्, या ज्ञानेन्द्र शाही नै किन नहोस्, या अरू कुनै पात्र किन नहोस्, छैन होइन?
छैन, किन छ र? छैन, पात्रसँग छैन, प्रवृत्तिसँग हो छैन, पात्रसँग मेरो केही पनि छैन होइन। न मैले उहाँहरूको 1 रुपियाँ चलाइदिएको छु, न मेरो 1 रुपियाँ चलाउनु भएको छ, न हामी हाट बजारमा भेटेर तँलाई पख भनेर पाखुरा सुर्का सुर्की भएको, न कहिले देखेको न कहिले चिनेको। सबै कुरा त यो त it's all about होइन। तपाईँको के हो त भन्दाखेरि हामी हिँड्दै जाँदा, बुझ्दै जाँदा, खेल्दै जाँदा, खाँदै जाँदा भनौँ न होइन, देखिएको प्रवृत्ति, देखिएको छैन व्यवहारहरू प्रतिको मेरो असन्तुष्टिहरू हो, त्यो हो। भोलि
सामाजिक सञ्जालमा लेख्या लेखै गर्नुभयो, सामाजिक सञ्जाल आज तपाईँको गायब भयो
सामाजिक सञ्जाल गायब भयो भन्ने कुरा तपाईँको छैन, सामाजिक सञ्जालमा मैले के लेखेँ भन्ने कुरा हो।
होइन?
तपाईँले त त्यो देख्नुभयो गायब भयो भन्ने कुरा होइन।
कसले गायब गर्यो?
सुन्नु न, मेरो सामाजिक सञ्जालमा के लेखियो, के नोसन, के भावार्थमा लेखियो त ती कुराहरू भन्ने कुरा त अध्ययन गर्नुपर्छ फेरि।
पहिला राजाको इतिहासलाई मान्नु भएन, महेन्द्रको इतिहासलाई मान्नु भएन, एलेम्बरका एलेम्बर लाउनु भयो जहाँ पनि
एउटा कुरा कस्तो भने, एउटा कुरा सुन्नु न, यता सुन्नु न, मेरो स्टेटसहरू सुरुदेखि अन्तिमसम्म होइन खोज्दै खोज्दै जाँदाखेरि यत्रो एउटा किताब बन्छ,
अलिक बढी भन्ला।
लगभग यत्रो बन्छ। त्यो किताब कसैले निकालोस् भन्छु होइन, एउटा मान्छे भएर मात्रै पढोस्, होइन, मेरो नाम लिएर होइन, मेरो अनुहार सम्झेर होइन, त्यो शब्दलाई मात्रै पढोस्, होइन, त्यो शब्दलाई मात्रै पढोस् जसले पढ्छ। त्यस पछाडि त्यहाँबाट कन्क्लुजनमा के आउँदो रहेछ त्यो निष्कर्षमा, यो देशलाई मैले माया गरेको होला, होइन, यो देश सुन्नु न, देशको मायाले गर्दा नै त्यो लेखेको होला।
देशप्रतिको माया त देखिन्छ तपाईँको।
कतै कतै देश सुन्नु न, कतै सुन्नु न, कतै देश गुम्छ कि भन्ने पिरले लेखेको होला, होइन।
देशप्रतिको माया तपाईँको अदम्य छ, त्यसमा शङ्कै छैन।
तपाईँ र म बायोलोजिकल फादर मदर, हाम्रो बायोलोजिकल पेरेन्ट्स फरक छ, तर तपाईँ पनि नेपालको छोरा, म पनि नेपालको छोरा, होइन। मैले तपाईँको हितको लागि लेखेको होला त्यो। तपाईँले बाटो बिराउनु खोज्दै गर्दाखेरि चिन्ता गरेर सावधानी होइन अपनाउनु है भनेर खबरदारी गर्दै गरेर लेखेको होला त्यो, होइन। मेरो अनुहार नहेर्नुहोस्, मेरो नाम पनि नहेर्नुहोस्, होइन। होला मेरो अनुहारदेखि कसैलाई घिन लाग्दो हो, कसैलाई रिस उठ्दो हो, मेरो नामदेखि कसैलाई घिन लाग्दो रिस उठ्दो हो, तर त्यो शब्द मात्रै मेरो स्टेटसहरूलाई लिएर यत्रो भोल्युम बन्दा त्यो सबै पढ्नु, त्यहाँ यो देशप्रतिको भक्तिभाव, होइन, हामीले पाएको दुःख, हामीले भोग्नु परेको अन्याय, हामीले भोग्नु परेको असुरक्षा, है, समग्रमा भन्दाखेरि हामीले चाहिँ नि होइन जुन किसिमको चाहिँ नि सेवा सुविधा र जुन किसिमको जीवन, गुणस्तरीय जीवन पाउनु पर्थ्यो त्यो नपाउनुको कारण यी कुराहरूलाई मैले कटाक्ष हानेको छु।
विभेद,
त्यसो पात्र ठुलो कुरो होइन, प्रवृत्ति ठुलो कुरो।
प्रवृत्ति ठुलो कुरा।
त्यो खराब प्रवृत्ति, त्यो दुर्बल प्रवृत्ति होइन, त्यो प्रवृत्तिको विरुद्धमा मेरो अभिव्यक्तिहरू आएको छ, त्यो चिज हो क्या।
कुनै समूह लागेको जस्तो लाग्छ? एउटा समूह या कुनै तत्त्व
अब यलम्बरको कुरा गर्नुभयो भन्नुभयो, यलम्बर राजा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो देशमा?
हुनुहुन्थ्यो थियो।
किराँतकाल थियो, थियो।
तर महेन्द्रले बनाएको भएर महेन्द्रको
सुन्नु न, त्यो ठिक छ त होइन, तर कुनै बेला कुनै समयमा आजभन्दा 5000 वर्ष पहिला भन्ने कुरा छ, महाभारत कालको कुरा भन्ने कुराहरू छ, ती कुराहरूलाई पनि सम्झिनुपर्छ। आज अहिले भर्खर मैले चाहिँ नि कृष्ण भगवानको गाथा केही मैले सुने होइन, त्यो माताको नाम चाहिँ मैले ठ्याक्कै मलाई उ भएन, उहाँको मुखबाट थोरै कुरा सुनेर आएँ। कृष्ण भगवान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त? तपाईँले भन्नु त,
अब यस्तो
भन्नु न तपाईँ, होइन होइन, त्यसो नभन्नु न, त्यसो नभन्नु,
इन्स्क्रिप्सन्सहरू हेर्ने, पढ्ने, सुन्ने हो भने हो जस्तो पनि देखिन्छ होइन।
सुन्नु न।
अब ठ्याक्कै यसको
अब त्यसो भन्नु तपाईँलाई पनि गाली गर्छन्, अब के खालको पत्रकार रहेछ भन्छन्। अब तपाईँलाई, अब तपाईँको फेसबुक उडाइदियो भने भरे के हो?
नै हाम्रो ग्रन्थ, हाम्रो इन्स्क्रिप्सन सबैले त हो भन्छ
होइन होइन, फेरि हो त्यसो भनिहाल्नु न त, फेरि तपाईँको पनि फेसबुक जाला एकछिन। त्यसले गर्दाखेरि होइन, इतिहासमा सभ्यता कालमा जे जतिखेर तपाईँ हाम्रो कल्पना कहीँ कतै थिएन, यो कुनै ब्रह्माण्डमा थियो होला, हाम्रो आत्मा कतै थियो होला है, धर्मशास्त्रमा त्यो खालको विश्वास गरिन्छ भने थियो होला, हो त्यहाँबाट हामी थियौँ होला, तर तपाईँ हाम्रो अस्तित्व त थिएन।
थिएन इन्स्क्रिप्सन्सहरूबाट।
त्यतिखेरको कुराहरू पनि हामीले पढिरहेका छौँ, यो कुरा गरेको थियौँ, त्यसको नामहरू हामीले उच्चारण गर्दाखेरि होइन त्यत्रो धेरै रिसाइहाल्नुपर्ने कुरा केही छ जस्तो लाग्दैन क्या म चाहिँ, होइन है, होइन भन्नु न, त्यो चिज हो। त्यसले गर्दाखेरि तपाईँको फोर फादर्स हुनुहुन्थ्यो, मेरो पनि फोर फादर्स हुनुहुन्थ्यो होइन। अब तपाईँको त्यो इभोल्युसनको ऊहरू सुन्दै जाँदा त, हेर्दै जाँदा त तपाईँ हामी फेरि एउटै पेरेन्ट्सको होइन हामी सन्तान हौँ, विभिन्न भयो, विभिन्न अब भनौँ न हजारौँ वर्ष पछाडि कोही के भयो कोही के थियो, छोडिदिउँ त्यो पनि भन्ने छ। त्यसो हुँदाखेरि अब हिस्ट्रीलाई, अब सिभिलाइजेसनलाई हामीले
अनि त्यो बिर्सनु हुँदैन।
त्यो चिज हो सम्झँदाखेरि रिसाउने मान्छे अब छोडिदिउँ त्यो।
तर काहीँ कतै हामीले सुनेको गाई गुई जस्तो है, यो कतिको सत्य हो तपाईँले यसलाई खण्डन गर्नु होला। हर्कजी अलिक रेसिस्ट हुनुभयो, थोरै थोरै एउटा समूहलाई लिएर बाँड्ने फ्र्याक्सन ल्याउन खोज्दै हुनुहुन्छ या एउटा समुदायको मात्र हुनुहुन्छ कि भन्ने प्रश्न चाहिँ तपाईँमाथि उठाइरहेका छन् के मान्छेले, त्यो हो?
हो त्यो चाहिँ तपाईँको मिथ्या। यस्तो सत्य चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ जसले उठाएका छन् उहाँहरू रेसिस्ट हो होइन। मैले अहिलेसम्म दिएको अभिव्यक्ति, गरेको व्यवहारहरू, यो कुरामा कहीँ कतै रेसिजम छैन।
जो उहाँहरूले गर्नुभएको छ, जसले जुन दृष्टिकोणबाट मलाई हेरिराख्नु भएको छ नि, मैले अघि भनेको त्यही हो, ती मेरा सम्पूर्ण स्टेटसलाई उठाएर यत्रो भोल्युम बनाउनु, मेरो अनुहार चाहिँ नसम्झाउनु, नाम पनि नसम्झाउनु अनि पढ्नु। त्यसमा यो देशको माया बाहेक, यो देशको उन्नति प्रगति र शान्ति सुरक्षा, यो देशको एक्जिस्टेन्सको बाहेक अरू कुरा केही पनि छैन। त्यो नोसनबाट म चाहिँ गाइडेड भएर अगाडि बढ्ने। अनि साथीभाइले चाहिँ के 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 भन्दै राख्ने, के के भन्दै राख्ने। होइन, यलम्बरको नाम मैले लिएँ त यलम्बर हुनुहुन्न थियो त,
हुनुहुन्थ्यो, सबैले हामीले गर्व गर्नुपर्छ। किराँत डाइनेस्टी त हाम्रो एउटा गर्व गर्ने लायकको चाहिँ ऊ हो, इतिहास हो।
हो। अनि नाम मैले लिँदाखेरि त्यत्रो के भयो त, त्यो त के भयो त त्यो, होइन? पृथ्वी पल्टी गयो त, होइन? भगवान् कृष्ण हुनुहुन्थ्यो संसारमा, होइन? भगवान्को अवतार, भगवान् विष्णुको अवतार भनेर यहाँनिर चाहिँ नि तपाईँको आउनुभयो, मानव जुनीमा बाँच्नुभयो भन्ने कुराहरू हामीले पढिरहेछौँ त, नाम लियौँ त, होइन? त्यसमा पनि गाली खाइहाल्नु पर्ने कि मैले फेरि
आज पशुपतिमा गएर सरसफाइ गरेर आउनु भएको।
आइरहेको छु, होइन? आइरहेको छु। अब त्यो गयो भनेर फेरि एक थरीले मलाई फेरि गाली गर्ने हो कि
पशुपतिमा किन छिरिस भनेर।
किन छिरिस, अरूतिर जाँदा हुन्थ्यो भन्ने पाउने हो कि? अचम्म लाग्दछ क्या यो चिज।
यो तपाईँलाई निद्रा लाग्छ कि लाग्दैन राति? यसो यत्तिको चाहिँ गाली गर्ने मान्छे पनि छन्, यत्तिको टिप्पणी गर्ने मान्छे पनि छन्, होइन?
किन नलाग्ने, लाग्छ नि, मान्छे हो है। त्यो म गाली त खास काउन्ट गर्दै गर्दिनँ मलाई।
तपाईँलाई तथा नाम भन्ने पनि छन्, माया गर्ने पनि छन् है फेरि।
अब कतिलाई लाग्ला, कतिलाई लाग्ला यसको फेसबुक तपाईँको चाहिँ रिपोर्ट गरिदिउँ, यो त्यो गरिदिउँ, के के गरेँ प्रबन्ध धेरै पहिलादेखि हो त्यो। मेरो पेज एट रिस्क भनेको त लाइक 8 मन्थ्स होइन पहिलादेखि हो, होइन?
पहिलेदेखि
त्यो थुप्रोचोटि उहाँहरूले के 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 गरिराख्नुहुन्थ्यो, त्यो लागेर त्यो गर्नुभयो। उहाँहरूलाई ठुलो काम गरेँ भन्ने लाग्दा टेन्सन भयो। मलाई के टेन्सन छैन, मलाई के टेन्सन छ, किन ननिदाउने?
तपाईँ निदाउनुहुन्छ राति? कति घन्टा सुत्नुहुन्छ?
सुतिन्छ नि, किन नसुत्ने? त्यो त ठुलो कुरो, त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, त्यो सुतिन्छ कि।
कति घन्टा? 3-4 घन्टा सुत्नुहुन्छ?
तर उहाँहरूलाई त्यस्तो लागेको होला सायद, होइन? यसको सुन्नु न, फेसबुक सुन्नु न,
तपाईँ सुत्नु चाहिँ कति बजे हुनुहुन्छ कि? हामीले तपाईँलाई 1 बजे पनि एक्टिभै देख्छौँ, बिहान 4-5 बजीतिर एक्टिभै देख्छौँ, भनेको सुत्नु चाहिँ कति बजे हुन्छ?
यस्तो छ, उहाँहरूलाई मैले अघिको कुरा सकेको छैन त्यो कन्टेक्स्टमा। उहाँहरूलाई लागेको होला हामीले ठुलो जित हासिल गऱ्यौँ भन्ने लागेको होला कतिलाई, त्यो भ्रम हो।
जित होइन यो,
जित होइन त्यो, त्यो मेरो अभिव्यक्तिदेखि डराएको अवस्था हो। हर्क साम्पाङले जे कुरा राख्छ साँचो सत्य र तथ्य कुराहरू राख्छ भन्ने जुन एउटा मेरो जुन एउटा भनौँ न निर्भीक जुन एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरदेखि उहाँहरू त्रसित पनि हुनुहुन्छ, भयभीत पनि हुनुहुन्छ, होइन?
निडरपन।
मलाई चाहिँ ह्यान्डिक्याप बनाएर उहाँहरू चाहिँ गेम जितौँ कि भन्ने मनसायमा पनि हुनुहुन्छ कति मान्छे, होइन? ज्ञात अज्ञात होला,
त्यो सम्भव छैन।
उहाँहरूलाई लाग्यो होला त्यसो गरेर म जित्छु भनेर, तर त्यो सम्भव छैन। जित सत्यकै हुन्छ नि, होइन?
स्पिरिट तपाईँको त्यो छ।
त्यो छ।
जस्तो कि नि यो तपाईँ यतिको एक्टिभ हुनुहुन्छ, जताततै हिँड्नुहुन्छ, पुग्नुहुन्छ, आफै खटिनुहुन्छ, तपाईँले साँच्चै यो खालको एक्टिभिटी गर्दै गर्दाखेरि हामीलाई पनि त्यो आश्चर्य लाग्छ कि तपाईँ यता नै भ्याउनुहुन्छ, उता नै भ्याउनुहुन्छ। पार्टीगत हिसाबमा काम चाहिँ कतिखेर गर्नुहुन्छ? जस्तो कि संरचना अहिले त तपाईँको पार्टी ठुलो पनि भयो होइन, 7वटा चाहिँ तपाईँको टिम छ, अनि पार्टीको संरचनाको अब संसदको यता अब समिति पनि थपियो, समितिका लगायत कामहरू चाहिँ कतिखेर गर्नुहुन्छ?
त्यो त टिमवर्क हो नि त, कहाँ म एक्लैले गर्छु त। यस्तो छ हौ यो के अरे, अब काम त गर्नु परिहाल्छ, जति नै काम भए पनि हुन्छ, केही छैन।
पार्टीको एजेन्डाहरू कसरी सेट गर्नुहुन्छ, त्यो टाइम कसरी निकाल्नुहुन्छ?
यस्तो छ, म मोस्ट अफ the time सोचिरहेको हुन्छु, तपाईँलाई लाग्ला बोलिरहेको हुन्छ भन्ने त म सोचिरहेको हुन्छु। सबै म्याथमा ब्रेनमै गर्छु क्या, एन्सर मात्रै लेख्छु।
तपाईँको त्यस्तो त्यो ठुलो कुनै पार्टीको अफिसियल अफिसहरू जस्तो हामीले देखिरहेका छौँ, सबै पार्टीको छ, तपाईँको छैन, किन हो, के कारण हो यो?
छैन छैन छैन। एउटा कुरा त अब हामी अफिस ठुलो बनाउने भन्ने खालको मान्छे पनि होइनौँ, र अर्को कुरा तपाईँको चाहिँ के अरे अफिस हुँदै नहुने भन्ने कुरा त छैन, अफिस पनि बनाउँछौँ।
श्रम संस्कृति पार्टीको कार्यालय, केन्द्रीय कार्यालय कहाँ हो?
यो तपाईँको चाहिँ के अरे माथि लाजिमपाट भन्ने ठाउँमा।
लाजिमपाट।
हजुर,
त्यहाँ बिल्डिङ छ
छैन के को बिल्डिङ, त्यो सामान्य
त्यो फ्ल्याटमा?
सामान्य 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 त्यस्तो। त्यो तपाईँको छैन, मलाई हेर्दाखेरि पनि थाहा हुनुपर्ने तपाईँलाई होइन। हवाई लुक भनिसकेपछि हाम्रो कार्यालय कस्तो होला, झकी झकाउ अफिसमा त बस्नु लाज लाग्छ।
तर सबै पार्टीको छ नि त आफ्नो बिल्डिङ छ, कसैको चाहिँ ठुला जग्गाहरू छन्, कसैको सम्पत्ति छ पार्टीको नाममा।
अप्ठ्यारो अप्ठ्यारो छन्। अब हामी चाहिँ आफू सम्पत्ति जोड्नुभन्दा पनि देशलाई समृद्ध बनाउनलाई आएको हो। मेरो चाहिँ त्यो हो नर्म्स।
श्रम संस्कृति पार्टीको नाममा के के छ?
र छैन केही पनि छैन।
के पनि छैन,
टेबल कुर्सीहरू चाहिँ होला, छैन।
नथिङ।
टेबल कुर्सी, कम्प्युटर, प्रिन्टर यस्तो होला, छैन छैन छैन।
जग्गा जमिन कहीँ जोडिया छैन।
भर्खरै हो हुन पनि, त्यो पनि हो। अरू अर्को कुरा केही पनि छैन। यो हामीसँग गाडी पनि छैन होइन। गाडी किन्ने भन्ने खालको कुरा त गर्दै हुनुहुन्थ्यो, अब त्यो गाडी के भनेर त्यतिकै उ गरियो। चुनाव ताका अब धेरै उ भयो, भाडामा कुद्दा कुद्दा भन्ने भयो भनेर चाहिँ त्यो खालको कुरा गरेको थियो। तर मैले नै मानिनँ त्यो चाहिँ।
तपाईँले यो दलको प्रक्रियाहरू जुन हुन्छ नि, महाधिवेशनहरू यताउति त्यो सब गर्नुहुन्छ?
किन नगर्ने, त्यो विधानमा छ, हामी गर्छौँ।
गर्नुभयो त? एकल अध्यक्ष सधैँको लागि अध्यक्ष त होइन
त्यस्तो खालको त परिकल्पना गरिँदैन, अब हेरौँ। तर यसमा कस्तो छ भने श्रम संस्कृति भन्ने बित्तिकै चाहिँ टोटल्ली हर्क साम्पाङको विचारबाट जन्मिएको पार्टी, उसको अभियानबाट जन्मिएको पार्टी भन्ने हिसाबले चाहिँ अलिकति धेरै सुप्रिमसी
हो, त्यही भएर
चाहिँ देखिन्छ होइन।
मैले सोधेको, तपाईँ नै सधैँको लागि हो कि नेतृत्व चयन हुन्छ?
सर्वमान्य हो भन्ने हिसाबले अहिलेसम्म चाहिँ गइराखेको छ। भर्खरै पनि छौँ अब त्यो होइन, let's not think होइन अब टु फार, अलिक ठिकैको हेर्नुपर्छ क्या। हामीले यात्रा गर्दा पनि ऊ पर क्षितिजमा हेर्थ्यो, ड्याममै ठोकिन्छ।
हो, यसलाई अलिकति अझ क्लियर हौँ। श्रम संस्कृति पार्टी डेमोक्रेट पार्टी हो कि कम्युनिस्ट धारतिर जाँदै हुनुहुन्छ?
हाम्रो यस्तो छ, अब यस्तो छ, अब हामी हाम्रो विधान अन्तर्गत हामी जान्छौँ। हामी तपाईँको छैन के अरे श्रम संस्कृतिमय नै हुन्छौँ। श्रम संस्कृति नै हो यो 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 तपाईँले भने जस्तो लेफ्टिस्ट र राइटिस्ट के हो भन्दाखेरि
हो, यो डेमोक्रेट हो कि कम्युनिस्ट धारको हो?
त्यसको त्यो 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 नभनौँ, त्यसरी नभनौँ होइन। हामी अर्कै किसिमले डिफाइन गर्छौँ यसलाई। यो चाहिँ श्रम संस्कृति हो जसले प्रकृतिको कुरा गर्छ, संस्कृतिको कुरा गर्छ र प्रविधिको विकास गर्छ। र तिनवटाको ब्यालेन्समा मात्रै मानव संसारको हित हुन्छ भन्ने कुरामा किला ठोकेरै बुझ्छ, यताउता सर्दैन, किला ठोकेर ठ्याक्कै हाम्रो बुझाइ नै त्यही हो।
एउटा एक्सिस चाहिँ छैन, यही धार भन्ने।
छैन, त्यही हो। प्रकृति, संस्कृति र प्रविधि, त्यही तिनवटा कुरा, त्यही हो सबै मानव जीवन सबै। यसको व्याख्या गर्ने भने त 6 महिना बित्छ, नगर्ने, धेरै लामो नगर्ने।
यो पार्टीको सिद्धान्त एजेन्डा मैले अघि पनि सुरुमै जोडेको थिएँ। यो देश विकासको लागि तपाईँहरूले परिकल्पना जुन गर्नुभएको छ, अब त झन् कर्म गर्ने थलोमै पुग्नु भएको छ, एक्सेस छ तपाईँहरूको त्यहाँ होइन, सरकारमा तपाईँको जे जस्तो भए पनि एउटा सामीप्यता रहेको छ उपसभामुखको थ्रु नै।
हो हो हो।
कसरी विकास गर्न सकिन्छ, कुन थ्रु चाहिँ अब यो देशलाई अगाडि बढाउने मोरालिटी के हो?
सबैभन्दा पहिला अहिले चाहिँ आएर तपाईँले साह्रै सबभन्दा इम्पोर्टेन्ट कुरा आजको तपाईँले आज अहिले सोध्नुभयो होइन।
यही नै हो।
कतिखेर यो प्रश्न सोध्नुहुन्छ कि भनेर मैले सोचिरहेको थिएँ। अब सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु जरुरी छ भने श्रम भनेको के हो भन्ने बुझ्नु जरुरी छ होइन। के हो त श्रम होइन? यहाँको थोपाको मूल्य हामीले नबुझिकन यो देशको समृद्धि सम्भवै हुन्न। तपाईँ हामीले सर्भिस मात्रै गरेर, तपाईँले क्यामेरा मात्रै चलाएर, म सदनमा गएर तपाईँको चाहिँ रोस्टरमा कुर्लेर मात्रै, यति ठुल्ठुलो ठेली हामीले लेखेर मात्रै होइन, श्रम नगरिकन देश बन्दैन है। र एउटा कुरा के भन्दाखेरि ल हामीसँग अथाह तपाईँको चाहिँ के अरे ल भोलिको दिनमा होइन प्राकृतिक सम्पदालाई हामीले बेचेर, जसलाई अब मिडल इस्टमा हामी पेट्रोलियम देख्छौँ होइन, बेचेर धनी भएर हामी बसे पनि श्रम गर्नका लागि श्रमिक बाहिरबाट ल्याउनै पर्छ। भन्नुको मतलब देश केले चल्छ भन्दा त श्रमले नै चल्छ। यो श्रम भन्ने कुरालाई चाहिँ हामी नेपाली समाजले खास बुझेका छैनौँ।
वर्क कल्चरै छैन हाम्रो।
यसलाई बुझाउनका लागि चाहिँ शिक्षामै जानुपर्छ क्या, because that is the schooling.
र हामी जे कुरा स्कुल लेभलबाट, सानो बच्चा लेभलबाट देख्छौँ, सुन्छौँ, अवलोकन गर्छौँ, पढ्छौँ, लेख्छौँ, बोल्छौँ, त्यही कुरा हाम्रो जीवन बन्छ, होइन र? हो कि भन्नु न?
ग्रोन अप जस्तो भयो त्यस्तै त हो नि,
हो। अब अहिले तपाईँ हामी अमेरिका, उदाहरण है, अमेरिका त जाँदैनौँ, जान चाहिँ जस्तो सपोज जान्छौँ अरे, अमेरिका गएर त्यहाँ हाम्रो चाहिँ नि होइन सन्तान जन्म्यो भने उसले के सिक्छ त? ऊ त यहाँको जस्तो टिपिकल यहाँको जस्तो होइन नेवारी टाइपको होस् अथवा मधेसमा होइन तपाईँको कल्चरको होस्, मेरो कल्चर मैथिली कल्चरको, मेरो साम्पाङ किराँत कल्चरको होस् भनेर हामीले एक्सपेक्ट गरेर हुन्छ?
देखिँदैन। मैथिली कल्चरको होस्,
हुँदैन नि त।
त्यो
उसले के सिक्छ, के बोल्छ, त्यही अनुसारको उसको तपाईँको चाहिँ नि पर्सनालिटी र पुरै जीवन बन्छ। त्यसले गर्दा यो श्रम भन्ने चिजलाई चाहिँ हामीले शिक्षामा लानुपर्छ। मेरो यही तर्क हो क्या,
कोर चाहिँ शिक्षा नै सुधार गर्नुपर्छ।
शिक्षामै लानुपर्छ। तर हाम्रो शिक्षा चाहिँ के भयो भन्दाखेरि श्रमदेखि भाग्नै भयो, होइन? श्रम त गर्नै हुँदैन, त्यो त सानो नपढेको मान्छे, त्यो त तपाईँको गरिबले पो गर्ने हो त, हामीले कहाँ पढे लेखेकोले गर्ने, धनीले गर्ने नै होइन। भनिसकेपछि त श्रम नै समृद्धि हो नि, होइन र?
अझ किसानलाई जहिले पनि झुत्रो देखाउने, जहिले चाहिँ फुस्रो देखाउने, त्यो किताबहरूमा किन फोटो पनि च्यात्तकै कपडा लगाएको देखाउने किसानलाई।
अब जस्तै अब हो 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 त्यो सबै कुरा त्यही गलत छ क्या। हो हो। अब जस्तै खोलामा पानी बगिरहेछ, खोलामा बगिरहेको पानीलाई धारासम्म ल्याउनको लागि त के गर्नु पर्यो त? श्रम नै गर्नु पर्यो होला, होइन? हो कि भन्नु न? यी कुराहरूलाई चाहिँ बुझेर चाहिँ हामीले श्रममा नै धेरै ध्यान दिनुपर्छ।
So from the very beginning नर्सरी क्लासबाटै हामीले यसलाई माथिसम्म लानु पर्यो।
मैले बुझेको त्यो गर्नुपर्छ, होइन? लानु पर्यो, होइन?
समकल
श्रम गरिसकेपछि उत्पादन हुन्छ, उत्पादन भइसकेपछि मात्रै तपाईँको हामी समृद्ध बन्छौँ, होइन? हामीसँग खानेकुरा छैन, लाउने लुगा छैन। यो खाना र लाउनकै लागि मात्रै पनि हामी विदेश जानु परेको अवस्था छ। अनि अब नेक्स्टमा आयो केटाकेटी पढाउने बहाना, त्यो हाम्रो छ, होइन?
घर परिवार पाल्नै पर्यो,
घर परिवार पाल्ने, सुरुमा त खाना खानु पर्यो अनि एजुकेसन दिनु पर्यो, होइन? त्यो कुरा हो। यो एजुकेसन भन्ने कुरा चाहिँ फेरि कस्तो भइरहेछ भने एजुकेसन चाहिँ परको कुरा हो, आदर्शमय भइरहेछ क्या।
Theory based.
त्यही त भइरहेछ, आदर्शमय मात्रै भइरहेछ। अब भोको पेटले आदर्शको गीत गाउँदैन, गाउँछ त? गाउँदैन। मान्छे आज चोरिरहेछ। म त के भन्छु भने सरकारलाई म सदनमा पनि बोल्नेवालामा छु, होइन? भोकले चोर्ने मान्छेलाई चोर नभन्नु है।
पेटै पाल्नलाई त चोर्छ उसले,
पेट पाल्नलाई चोरेको छ भने होइन तपाईँको सरकार चाहिँ जेल जानुपर्छ भन्छु म त। प्रोग्रामै ल्याउन सकेन, केही कुरा गर्नै सकेन, अनि जनता चाहिँ तपाईँको भोकै बस्छ त, होइन?
केही न केही त खानु पर्यो।
केटाकेटीलाई केही न केही खुवाउनु पर्यो, होइन? अनि ऊ ठग भइराखेको छ, दलाल भइराखेको छ, बिचौलिया भइराखेको छ, त्यो हो कि भन्नु न? केही त छैन अनि भोक लाग्दैन? भोक लागेपछि तपाईँको चाहिँ आदर्शको गीत गाएर हुन्छ भोको पेटले?
उसले त कि त माग्छ या त चोर्छ, दुईवटा बाहेक अरूसँग विकल्प भएन।
त्यही हो। त्यसले गर्दाखेरि यो कुरालाई बुझेर सरकारले चाहिँ शिक्षा मार्फतै तपाईँको श्रमको महत्त्व, मैले अघि भने नि, शिक्षा पनि उत्पादनसँग जोडिनु पऱ्यो क्या। मेरो तर्क चाहिँ के छ भने मान्छेले +2 गर्दा गर्दैसम्म चाहिँ उसलाई हरेक बाली नाली उब्जाएर खाना योग्यसम्म ऊ हुनुपर्छ है।
खाने योग्य हुन सक्नु
अनि त्यो कृषिबाट नै हरेक कुरा बनायो हो नि त, होइन र? हामी जुस हेर्छौँ, कृषि नै हो। विभिन्न खालका चाहिँ नुडल्स हेर्छौँ, कृषि नै हो।
फ्याक्ट्री इन्डस्ट्री सबै कृषि बेस नै छ।
सबै कुरा, इभन the fabric, होइन, तपाईँ हामीले लगाइराख्ने लुगादेखि लिएर सबै त तपाईँको चाहिँ जमिनबाट आउँछ।
बिगिनिङै त्यहीँबाट हो नि।
त्यहाँबाट त्यो तरिकाले तपाईँको चाहिँ नि होइन सोसल इकोनोमिक रिफर्म, होइन, इकोनोमिक एजुकेसनल रिफर्म गर्नुपर्छ देशलाई। अर्को कुरा के गर्नुपर्छ भने हामीले ट्याक्सलाई पनि वैज्ञानिक बनाउनुपर्छ।
तपाईँको जस्तै कि
अब ट्याक्स भन्ने बित्तिकै यहाँ चाहिँ ट्याक्स लुकाउने चलन छ, होइन? ट्याक्सलाई नागरिकमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ नि होइन जनचेतना ल्याउनु पर्यो, होइन? यस्तो जनचेतना ल्याउनु पर्यो, सबै लाग्नु पर्यो, एक्टिभिस्टहरू सबै, तपाईँहरू जस्तो जर्नलिस्टहरू लाग्नु पर्यो, सबै हामी जस्तो राजनीति गर्छौँ भन्ने मान्छेहरू पनि लाग्नु पर्यो। सबै लागेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ ट्याक्स तिर्नु चाहिँ सिटिजनको पहिलो रेस्पोन्सिबिलिटी हो। ट्याक्स तिरिसकेपछि ट्याक्स तिरे अनुसारको सेवा सुविधा, होइन, सोसल सेक्युरिटी सेवा सुविधा चाहिँ प्राप्त गर्ने फेरि अधिकार हो। रेस्पोन्सिबिलिटी एन्ड the right, यो कुराको चेनलाई पनि बुझाउनु पऱ्यो क्या।
र अधिकार, right.
यहाँ त नेताहरूले नै पैसा थुप्रो राखेको, सुन राखेको, ट्याक्स नतिरेको भन्ने कुराहरू आइरहेको छ होइन।
मन्त्रीहरूको प्रधानमन्त्रीकै पनि राम्रै कुरा गर्ने आयो।
अनि हाम्रो त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि उत्पादन बढाउने, इन्डस्ट्रियलाइज गर्ने, त्यसपछि ट्याक्सलाई वैज्ञानिक बनाउने, tax paying tax is the responsibility of the people and होइन गेटिङ फेसिलिटिजले चाहिँ होइन त्यो चाहिँ तपाईँको त पब्लिक राइट हो भन्ने कुरालाई चाहिँ हामीले बुझाइसकेपछि त्यो मेन्टालिटी चाहिँ हामीमा बसिसकेपछि हामीलाई कर छल्नु मन लाग्दैन होइन।
यसो यो राइट टाइम होला, मैले यो सोध्नै पर्ने हुन्छ। तपाईँले अघि जोडिहाल्नुभयो मन्त्रीमण्डलमा जे खालको सम्पत्ति विवरण आयो, उहाँहरूले देखाएको त्यो सम्पत्ति विवरण तपाईँलाई चित्त बुझेको छैन?
मलाई यस्तो छ, हुन पनि सक्छ मान्छेको होइन। अब जस्तै तपाईँसँग सम्पत्ति हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँसँग छ भने तपाईँले त्यसको सोर्स चाहिँ खोलिदिनुपर्छ। सोर्स खोलिदिनु भयो भनेदेखि त ओके। अब यहाँ त
तपाईँले भनेकै भाषामा ट्याक्स सम्पत्ति उहाँले तिर्नुभयो होला, त्यसको हुनसक्छ।
त्यो त हुनसक्छ, त्यो भयो भने होइन। अब स्रोत हुन्छ नि होइन, कहाँबाट ल्यायौँ त? अब जस्तै अहिले म के अरे यसरी हिँडिरहेको छु, गाडी साडी छैन मेरो भनेर मैले तपाईँलाई भनेँ। अब भोलि फेरि ट्याक्कसँगले 1 करोडको गाडी चढेर हिँड्न थालेछु अर्को साम्पाङ त होइन है।
हिजोसम्म फुकाराम, आजसम्म
इन्टरभ्यू पनि दिँदैन फेरि होइन। पहिला त इन्टरभ्यू दिन्थ्यो घन्टामा, अहिले त दिँदैन भन्यो भनेदेखि चाहिँ त्यो त डाउट गर्ने ठाउँ भयो। अनि तपाईँले मलाई प्रश्न सोध्नु भने त्यसको उत्तर त मैले दिनैपर्छ। यहाँबाट मैले यो गाडी किनेँ है भनेर यहाँबाट मलाई यो प्राप्त भयो भनेर मैले त भन्नु पऱ्यो नि त।
मेरो स्रोत यो हो।
स्रोत बिनाको सम्पत्ति त त्यो चाहिँ भ्रष्टाचारै हो नि।
तपाईँलाई लाग्छ यो मन्त्रीमण्डलले बिना स्रोत सम्पत्ति देखायो होला?
अब म यस पनि भन्दिनँ, नो पनि भन्दिनँ,
तपाईँ त बालेनजीको निकट हुनुहुन्छ,
यस पनि भन्दिनँ, नो पनि भन्दिनँ, तर जे खालको कुराहरू आएको छ त्यसमा डाउट गर्ने ठाउँहरू थुप्रै छ। अनि कस्तो हुन्छ भने आफै फेरि करप्ट भइयो भने आफूले चाहिँ एन्टी करप्सन होइन मुभमेन्ट चलाउन नैतिक पतन हुन्छ क्या थुप्रो। जस्तै म अहिले एकदम सुन्नु न, म अहिले यत्रो मुखर छु नि होइन, हरेक कुरा ओपनली बोलिरहेको छु।
तपाईँले फोन गरेर सोध्नु भएन बालेनजीलाई?
तर यस्तो समय आयो जुन समयमा चाहिँ मैले पनि भ्रष्टाचार गर्न थालेँ भने यत्रो बोल्नु सक्दिनँ म, भित्र ग्लानीले मलाई बोल्नै दिँदैन क्या। त्यो भित्र मेरो मनमा पाप छैन र न म बोलिरहेको छु हो।
कहीँ चिप्लिन्छ कि भन्ने हुन्छ।
अर्को कुरा त तपाईँको कस्तो हुन्छ भने हरेक मान्छेभित्र चाहिँ एउटा सेल्फनेस हुन्छ नि त, त्यो सेल्फनेसले नै दिँदैन नि। कहाँ यत्रो मुखर म तपाईँसँग बात मार्नै सक्दिनँ नि।
जस्तो कि नि मैले यो विषय जोड्न चाहेँ, तपाईँले बालेनजीलाई फोन गरेर सोध्नु भएन मित्र कहाँबाट आयो के आयो भन्ने कुरा? यस्तो तपाईँको त अनन्य मित्र हो उहाँ, शुभचिन्तक हो तपाईँ।
छैन त्यस्तो होइन त्यस्तो छैन, त्यस्तो त्यो लेभलको पनि होइन, त्यो लेभलको पनि होइन। उहाँको नम्बर उहाँले मलाई अस्ति क्याजुअल भेटमा सेयर चाहिँ गर्नुभएको थियो, तर मैले त्यस्तो गरेको छैन, उहाँलाई
पहिलो दिनै सदनमा एकदमै अङ्कमालै गर्नुभएको थियो, तपाईँले हेर्नु भएको थियो।
एप्रोच गरेको छैन मैले उहाँलाई त्यसरी, किनभने मेरो पनि आफ्नै स्ट्यान्ड छ होइन। उहाँ त अब देशकै प्रधानमन्त्री, जथाभावी जहिले जहिले बोलाइराख्ने कुरा पनि हुन्न।
संवाद भएको छ प्रधानमन्त्री भएसम्म?
भेट भएको छ, अफिसमा, उहाँको अफिसमा गएर चाहिँ योजनाका कुराहरू मैले राखेँ, उहाँले पनि अब सबै कुराहरू भन्नुभयो, त्यही संवाद भयो त्यतिखेर चाहिँ अफिसमा।
प्रधानमन्त्री अस्ति भेट भएदेखि संवाद यसो
अफिसियल बाहेक त्यो क्याजुअल होइन, तपाईँको त्यो इन्फर्मल किसिमको हाम्रो टक छ।
हर्कवादको मोरालिटीलाई बालेन सरकारले स्वीकार गर्न तयार भयो त के लाग्छ तपाईँले संवाद गर्दै गर्दा, उहाँसँग भेटघाट गर्दै गर्दा?
त्यो चिज त यस्तो छ, कस्तो छ भने नि धेरै गहन कुराहरू छन् होइन। अब बेली विस्तारमा कुरा गर्दै जाँदाखेरि अब हामी प्रकृतिलाई जोगाउन चाहन्छौँ होइन, संस्कृतिलाई जोगाउन चाहन्छौँ, प्रविधिको विकास गर्न चाहन्छौँ र प्रविधिको विकास चाहिँ फेरि प्रकृति र संस्कृतिको संरक्षणमै गर्न चाहन्छौँ होइन, इन्क्लुडिङ ह्युमन बिइङ्स। हामी सबै प्रकृति हो होइन। प्रकृतिलाई जोगाउनका लागि हामीले धेरै कुराहरू जोगाउनुपर्छ। अहिले नेपालले माटो जोगाउनुपर्छ, माटो जोगाउनका लागि सरकारले चाहिँ नीति बनाउनुपर्छ जस्तो लाग्छ मैले त करेन्टली हेर्दा होइन। कति कति त्यो पनि देखिन्छ र त्यो बोर्डरको इन्क्रोचमेन्टदेखि लिएर अब त्यो इन्टरफेरेन्स इन्टरभेन होइन त्यो गर्ने भन्ने कुराहरू एक ठाउँमा छ भने नेचुरल्ली पनि हामीले माटो जोगाउनुपर्छ क्या।
जियोपोलिटिकल इभेन्ट्स हेर्दा पनि त्यस्तै देखिन्छ,
वर्षेनी कति टन तपाईँको चाहिँ नि होइन माटो चाहिँ
ल्यान्डस्लाइड्सहरू या फ्लडिङ
ती कुराहरू भइरहेको होला। हाम्रो वृक्षारोपणको क्याम्पेन कहाँ पुग्यो, कति गरिरहेछौँ हामीले होइन। हामीले चाहिँ नि अवैध उत्खननहरू, अब फेरि कस्तो छ भने एउटा कुरा नभत्काई अर्को बनाउन सकिँदैन होइन। अब ढुङ्गा माटो नभत्काइकन घर बन्दैन, अब यसलाई इको ब्यालेन्स हामीले कसरी गरिरहेछौँ, यसमा हाम्रो पोलिसी के छ होइन, सरकारको के छ त पोलिसी होइन भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ भनेर सल्लाह दिन खोजेको छु मैले।
भन्दैन। दिनु पनि भयो अस्ति भेट गर्दा।
अब मैले होइन त्यो सबै कुरा त फेरि कहाँ योजनाको कुरा, बजेट बन्ने कुरामा यो सारा कुरा त बन्ने कुरा।
कति मिनट भेट्नुभयो तपाईँसँग? कति मिनट भेटघाट भयो?
अब भेट्यौँ हामी आधी घन्टा 40 मिनट जति उहाँले समय दिनुभयो, त्यो इनफै हो।
आधा घन्टा भेट्नुभयो।
सबै कुराहरू हामीले भन्यौँ। त्यो त फेरि त्यो लङमा जाने यस्तो चाहिँ तपाईँको धेरै, अब तपाईँसँग जुन किसिमले मैले टाइम उ गरिरहेको छु नि त्यो किसिमले चाहिँ उहाँहरूसँग संवाद हाम्रो भएको छैन। संवाद भयो भने म उहाँहरूलाई हेल्प गर्न सक्छु क्या त्यो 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 कुराहरूमा होइन। अब हामीले माटो जोगाउने हाम्रो प्रोग्रामै छैन होइन।
तर तपाईँलाई जम्मा
सुन्नु न, मैले नगर प्रमुख भएर, धरानको नगर प्रमुख भएर मैले 20 देखि 25 लाख बिरुवा रोपेँ भन्ने मेरो दाबी हो। मेबी लेस होइन, त्योभन्दा अलि हुनसक्छ केही, तर त्यत्रो बिरुवा रोप्ने मेयर म होइन, मैले प्रकृतिको क्षेत्रमा काम गरेँ नि त। अब यो सरकारले हामीले केन्द्र सरकारमा बस्नु त हुँदा म त सरकारमा त छैन, भएको भए त मेरो आफ्नो डिजाइनमा गइहाल्थेँ होला होइन, अरूको पनि सजेसन्स लिएर। अब यो सरकारले चाहिँ के नीति हामीले अपनाउने त होइन। अब अस्ति दार्चुला गएको, यहाँ पनि मेरो खेत थियो, यहाँ पनि बारी थियो भन्छ, अब सबै भत्केर गइसक्यो। अब त्यो लेभलमा लोकल होइन लेभलमा हामीले एजुकेसन कसरी दिने त? मैले त्यही भएर भन्दैछु कि हामीले पढ्नु चाहिँ भयङ्करै पढ्यौँ, न प्रकृति बचायौँ, न संस्कृति बचायौँ, न प्रविधिको विकास गऱ्यौँ।
पढ्यौँ, इम्प्लिमेन्टेसन कहीँ पनि।
सबै कुरा आयात गरेर ल्यायो, एउटा मोबाइलदेखि लिएर होइन तपाईँको हरेक कुरा। अनि के चाहिँ गर्दैछौँ हामीले भन्छु क्या। अनि this is not education, यो त रबिस केही हामीले गर्दैछौँ होइन, which is not compatible to our life क्या। हाम्रो मोडर्न लाइफमा कम्प्याटेबल छ त हाम्रो, तपाईँको भन्नु त लु छैन नि त है। प्रकृति नै बचाउनु सिकाएको भए पनि त हुन्थ्यो।
हो,
खेतहरू बगेर गइसक्यो, बारी बगेर गइसक्यो।
हामीले सर्टिफिकेट थन्काउनु बाहेक केही पनि गरेका छैनौँ। कि त त्यही स्पेसिफिक लेभलमा पढ्नु पऱ्यो, नभए चाहिँ खासै केही पनि भएको छैन।
हो हो, त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यो तर्फमा लाग्नुपर्छ मैले देखेको। र प्रकृतिको संरक्षण गर्नका लागि यो सरकारले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो कि होइन, कि झन्डै मात्रै हल्लाएर हिँड्नुपर्ने हो कि सलामी थाप्दै, विचार गरोस् भन्छु म त।
यो अब अन्तिमतिर छौँ हामी। अहिलेको सरकारले गरिरहेको काम कारबाहीलाई तपाईँले हुन त धेरै प्रश्न पनि उठाइसक्नु भएको छ, मैले धेरै कुराहरू सोधिनँ यसमा, तर अलिकति आशा लाग्दो या होइन यो चाहिँ पहिलाको सरकारभन्दा त धेरै बेटर जाँदैछ भन्ने केही लागेको छ कि छैन?
अब म उहाँहरूलाई फेरि तपाईँको मिडिया मार्फत हिजो कानुन मन्त्रीज्यूलाई पनि मैले भेटेर सल्लाह दिएको, तपाईँको मिडिया मार्फत एज अ होल 3 करोड नेपालीले म जानकारी गराउँछु। देशमा हामीले कानुन हामीले संशोधन गरेनौँ भने होइन, कानुनमा ठुलो परिवर्तन ल्याइनौँ भने कसैले पनि देश बनाउन सक्दैन। मै गयो भने म पनि सक्दिनँ। अब भिजन त छ नि त हामीसँग, अनि त भिजनलाई एक्जिक्युसनमा लाँदाखेरि, भिजन प्लान एन्ड एक्जिक्युसनमा लाँदाखेरि त, एक्सनमा लाँदाखेरि त एक्सन कसले गर्ने त? कर्मचारीले गर्ने होला कि हामी आफै गर्ने हो त? हामी त होइन। कर्मचारीले भनेको मान्दैन, आम गुनासो त्यही छ होइन।
ब्युरोक्रेसी ब्युरोक्रेसी चेन्ज हुनु
जुनै मन्त्री कहाँ जानुहोस् होइन, अब रनिङले त अलिक लाज हुन्छ होइन, जो चाहिँ निवर्तमान पूर्व मन्त्रीज्यूहरूलाई तपाईँले सोध्नुहोस्, कर्मचारीले साथै दिँदैन। तपाईँ 100 त भन्दिनँ, 100मा 98% मान्छेले तपाईँलाई त्यो भन्नेवाला छ। तर जो मान्छे अहिले जो मान्छे अहिले एक्टिङ छ नि, एक्टिङले त भन्दैन, उसलाई अलिक लाज पनि हुन्छ होला, कोसिस गर्दैछौँ सुन्छ होला भन्ने हुन्छ।
ब्युरोक्रेसी पहिला पहिला सफाइ ब्युरोक्रेसी गर।
तर जो चाहिँ तपाईँको छैन फेज आउट भएर, I mean like ऊ भएर जानु, रिटायर भएर जानुभएको छ नि होइन, उहाँहरूलाई तपाईँहरूले चाहिँ सोध्नुभयो भने त्यही भन्छ। किन गर्दैन त भन्दाखेरि कानुनले छेक्छ है। धेरै त्यस्तो एक्सपिरियन्स मैले पालिका धरान उपमहानगरपालिकाको प्रमुख भएर पालिका चलाइरहँदा मैले त्यस्तो एक्सपिरियन्स गरेँ थुप्रो।
यो सरकार पहिलाको भन्दा अलिकति
कर्मचारीले भनेको नमान्ने, ढिलाढुली हुने होइन, ढिलो हुने, हामीलाई अहिले चाहिएको छ होइन, एक हप्ताभित्र चाहिएको छ हामीलाई रिजल्ट, तर त्यो प्रक्रिया पुऱ्याउँदाखेरि एक वर्ष लाग्ने होइन, अनि एक वर्षभन्दा अगाडि गर्न नमिल्ने, गऱ्यो भने अख्तियारले पक्रिने, यावत कुराहरू छन्। त्यसले गर्दाखेरि कानुनमा ड्रास्टिकली चेन्ज ल्याउनुपर्छ है। अब एउटा
यो ट्र्याकमा छ कि छैन? यो सरकार ट्र्याकमा छ?
सानो उदाहरण म तपाईँलाई दिन्छु।
यातायात मन्त्रीले, भौतिक पूर्वाधार मन्त्री अथवा सहरी विकास मन्त्रीले चाहिँ नि तपाईँको बाटो बनाउन चाहन्छ, वन मन्त्रालयले रोक्छ।
रोकिन्छ।
खानेपानी मन्त्रालय ट्याङ्की बनाउन खोज्छ, वन ल्याएर रोकिदिन्छ। गर्न खोजेको के, हुन खोजेको के? त्यसले गर्दाखेरि ती खालका ऐन कानुनहरूलाई हामीले संशोधन गरेनौँ भने काम गर्न कसैले पनि सक्दैन। हर्क साम्पाङै गयो भने पनि सक्दैन।
अलिकति ट्र्याकमा छ यो सरकार, पहिलाको भन्दा अलिक बेटर हुन खोजेको जस्तो देखिन्छ।
काम गर्ने चासो चाहिँ अलि छ जस्तो देख्छु होइन। हुन त म हिजो उता थिएँ, त्यसले गर्दा नदेखेको हुनसक्छु होइन। अहिले म अब यो संसदकै मेम्बर भइसकेपछि उहाँहरू पनि अलिक मोर रेस्पोन्सिबल र यसलाई सुन्नुपर्छ, प्रतिपक्ष पनि हो भन्ने हिसाबले गरेको पनि हुनसक्छ। तर अलिकति सुन्नु भएको जस्तो मैले त्यो पर्सनल एक्सपिरियन्स त्यो छ भने अलिक त रोल पनि मेरो पनि चेन्ज भयो, त्यसले गर्दा पनि हुनसक्छ। काम चाहिँ गरौँ भन्नु खोज्नु भएको छ, तर हरेस खाइराख्नु भएको जस्तो जस्तो अब हुँदैन कि के हो टाइपको जस्तो जस्तो पनि मैले त्यहाँ अब नाम त लिन्न केहीहरूको सुन्दाखेरि अब जस्तै केही कामहरू गर्नुभयो फेरि पछि होइन फायर ब्याक हुनु पर्यो टाइपको होइन, हुँदाखेरि चाहिँ अब ला भन्ने टाइपको भइराखेको छ।
मान्यज्यूहरू, मन्त्रीज्यूहरू।
तर ती सम्पूर्ण कुराको चाहिँ कानुनी संशोधन गर्नुपर्छ। कानुन संशोधन नगरिकन हुँदैन, किनभने कर्मचारीले त कानुनै पढ्दै गर्ने हो नि त।
करेक्ट।
अब तपाईँले मलाई चाहिँ नि क ख ग घ नपुऱ्याइकन तपाईँको एकैचोटि ङको काम गर भन्नुभयो भने त म त गर्दिनँ होइन। अनि तपाईँ मलाई एक्सन लिनु खोज्नुहुन्छ, म तपाईँलाई टेर्दिनँ, किनभने तपाईँभन्दा धेरै लामो 30 वर्षदेखि म त्यहाँ यहाँ बसिरहेको छु, तपाईँलाई मैले टेर्छु है, लेखेको यो छ भनेर देखाइदिन्छु, उल्टै पढाउँछु तपाईँलाई। अनि एकचोटि पढाइसकेपछि ए यो मन्त्री त मेरो तपाईँको कि स्टुडेन्ट रहेछ भन्छु, सधैँभरि पढाइराख्छु।
मन्त्रीमण्डलका अनुहारहरू सबै ठिक लागेको छ?
त्यो नभनौँ हो, राम्रै हुनुहुन्छ उहाँहरू सबै, युथ देख्छु म त, एनर्जेटिक हुनुहुन्छ।
म्याच्योर कति छन् भन्ने कुरा हो।
मेच्योरिटीमा चाहिँ अलिक अभाव छ जस्तो देख्छु, किनभने मैले हिजो एउटा स्टेटस पनि लेखाएको थिएँ। हुन त स्टेटस म नाथे लेखिरहन्छु, मान्छेले पनि नाथे स्टेटस भनेर पनि पढ्छन् होला, तर त्यसमा गहन अर्थहरू पनि हुन्छ। कति चाहिँ सबैलाई सिक्ने छुट छ, मलाई पनि सिक्ने छुट छ, गल्ती गर्ने छुट छ, तर सरकारलाई सिक्ने र गल्ती गर्ने छुट हुँदैन होइन। कतिजना सदस्य के अरे एडभाइजर्स राख्ने हो, बरु राख्नु होइन, को को मान्छेलाई सोध्नुपर्ने बरु सोध्नु, तर निर्णय गरिसकेपछि पछि चाहिँ नगर्नु।
ब्याक नहो। करेक्ट।
किनभने सरकार भनेको
चान्चुने खेल होइन,
राज्यको अभिकर्ता हो होइन, 3 करोड नेपालीको अभिकर्ता हो, एक्टिङ अभिकर्ता हो। हामीले त तपाईँको एउटा सजेसन दिन्छ, त्यो नहुन पनि सक्छ होइन, हामी त्यो सरकारमा छैनौँ होइन। हामीलाई गल्ती गर्ने, त्यो गल्तीबाट सिक्ने छुट छ, तर सरकारले गल्ती गर्यो भनेको के हो त? त्यो त स्टेट फेलियरमा जाने हो।
फेल हुने भयो।
त्यसले गर्दा
भोलिको दिनमा चाहिँ राष्ट्रघाती सम्झौतामा साइन होला, सकेन,
अनि ला भनेर त भएन होइन, ला सरी भनेर त भएन।
सक्यो।
त्यसले गर्दा सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन। बरु हामीसँग सल्लाह लिनुहोस्, हामी दिन्छौँ, खोलेर दिन्छौँ। मैले हिजो भनेको छु मिनिस्टरहरूलाई भेटेर होइन।
यो सरकारले the best काम गरेको कुनै एउटा तपाईँलाई लागेको
त्यस्तो
आजको मितिसम्म
के गर्नुभयो होला भन्दैछौ, त्यस्तो त मैले भन्न सक्दिनँ, बेस्ट त बेस्ट नै गर्नुभयो भने, तर गर्नु चाहिँ खोज्नु भएको हो।
कुनै बेस्ट छैन।
जस्तै हाम्रो यता पक्राउहरू गर्नुभयो, तर फेरि त्यही त हो, मैले पुरानै रिपिट हुन्छ है भनेको थिएँ, फेरि त्यस्तै भइदियो।
हस्पिटलमा लगेर रिहा गरेको
त्यसलाई अलिकति स्टडी गर्नु पर्थ्यो होला होइन। यो कुराहरू छ,
त्यो प्रयास चाहिँ राम्रो भयो,
हुटहुटी छ, मैले भने त हुटहुटी छ क्या, हुटहुटी छ, त्यो पनि फेरि राम्रै हो। हुटहुटी नै नहुनु भने चाहिँ इच्छा शक्ति नै नहुनु क्या। अब कति जस्तो कति चाहिँ मिनिस्टरहरू यस्तो पनि देखियो ए भन्ने टाइपको पहिला क्या, ओके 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 खालको होइन, त्यस्तो चाहिँ होइन, जे होस् कान ठाडो पारेर सुन्नुहुन्छ होइन।
रेस्पोन्स गर्नुहुन्छ।
हो, त्यो हुटहुटी चाहिँ हुटहुटी छ, तर त्यसलाई अलिक पोख्त तरिकाले लानुभयो भने राम्रो हुन्छ होला।
र बालेन्द्र शाह दुई फरक फरक धारमा हिँडेका, तर कतिपय अवस्थामा हेर्दाखेरि अनन्य मित्र जस्तो, कहिलेकाहीँ हेर्दाखेरि एकदमै नजिकको पनि शत्रु जस्तो, यी दुई पात्र
होइन, यो एकदम धेरै अहिले एकदम धेरै राम्रो भएको छ। यो राम्रो किन भएको छ भने हामी फरक चुनावबाट उठ्यौँ होइन, अनि उहाँहरू सत्तापक्ष हुनुभयो, रुलिङमा, हामी अपोजिसनमा छौँ है, यो पनि राम्रो हो। इनकेस बालेन, म, रविजी, गोपी हमाल, कुलमान घिसिङ मिलेर चुनाव लडिदिएको भए कोही त रहँदैन थियो। अनि
पत्ता साफ क्लिन स्विप हुन्थ्यो देश।
अनि हामी त तपाईँको छैन ऊ हुँदैन थियौँ त, अनि डिक्टेटर बन्दैन थियौँ भन्नु न, हो कि भन्नु त, हो कि भन्नु?
करेक्ट हो।
रवि, बालेन होइन, हर्क अनि गोपी हमाल र कुलमान, यो 5जना मिलेको भए
एक सिट कसैको आउँदैन थियो,
अनि त्यसपछि त हाम्रो मैमत्ता भएर हिँडिहाल्थ्यौँ नि। त्यसले गर्दा
त्यो हुन्थ्यो, सम्भावना थियो। तपाईँहरू पाँचजना मिलेको भए अरू कसैको सिट आउँदैन थियो।
जनमतले त त्यही भनेको थियो नि, तर विविध कारणले हामी मिलेनछौँ, त्यही राम्रो भएछ जस्तो लाग्छ क्या अहिले चाहिँ। कमसेकम हामी चेक गर्ने त छ नि त होइन। अनि त्यो त ब्रेक फेल भएको गाडी जस्तो हुन्थ्यो क्या, गएको छ गएको छ, ब्रेक छैन हो।
यता हेऱ्यो सत्ता, उता हेऱ्यो सत्ता, यता हेऱ्यो सत्ता।
सत्ता सबै सत्तै सत्ता।
अनि प्रचण्डजी जस्तो मान्छे पनि हार्नुहुन्थ्यो तपाईँहरू मिलेको भए।
अनि यसो हारिहाल्नुहुन्थ्यो नि, हामी 5जना मिलेको भए हार्दैन थियो त। हामीले लिएको मतहरू गर्नु त है। अझै हाम्रो गोपी सर त आउनै भएको छैन होइन, उहाँ पनि एकदम धेरै तपाईँको पब्लिकले मन पराएको फिगर हो।
हो हो। आजको नेपालको यो पाँचवटा अनुहारले चाहेमा जे पनि हुन्छ होइन?
हामी एक ठाउँमा आएको भए त त्यस्तो हुन्थ्यो, तर त्यो नआएकै तपाईँको चाहिँ नि बहुदलीय सिस्टम र यो एक ठाउँमा चेक एन्ड ब्यालेन्स, यो लोकतान्त्रिक जुन हुन्छ नि सत्तापक्ष प्रतिपक्ष भन्ने कुरा बच्यो। यही जे हुन्छ राम्रै हुन्छ भन्थ्यो हो जस्तो पनि लाग्छ क्या यसो सोच्दाखेरि, हो किन भन्नु त।
हो रहेछ। हो, त्यो हामीले अहिले अनुभव गर्दैछौँ है अलि बिस्तारै।
अनि
मेरो प्रश्न अन्तिम त्यो थिएन, मेरो प्रश्न के थियो भने भोलिको दिनमा बालेन्द्र शाह बालेन र हर्क साम्पाङ एउटै रथमा सवार हुन सक्छन्? तपाईँ सत्तातिर आउन सक्नुहुन्छ?
ए सत्तातिर त मैले त्यो अहिले सोचेको छैन, किनभने हामीलाई म्यान्डेट त्यो होइन, होइन म्यान्डेट त्यो होइन। तर अब त्यही हो, परिस्थितिले के हुन्छ होइन, सबै कुरा तपाईँको चाहिँ नि के अरे आफूले चिताएअनुसार सोचेअनुसार पनि हुँदैन, तर म्यान्डेट त्यो होइन, पोसिबिलिटी छैन, हुनु हुँदैन।
त्यो हुनु हुँदैन।
तर राजनीतिमा सबै कुरा नै सम्भव हुन्छ भन्ने कुराहरू होइन देखिएको छ। जस्तै यो उपसभामुखको चुनावमा रासपाले हामीलाई भोट हाल्छ भन्ने कसैले सोचेको थिएन नि,
तपाईँले पनि सोच्नु भएको थिएन?
अलिअलि सोचेको थिएँ, किनभने मलाई थाहा थियो। के थाहा थियो भन्दाखेरि उहाँहरू नयाँ हो, अनि त्यो कुरामा मैले अलिकति उहाँहरूलाई थोरै एउटा स्टेटस मार्फत झकझकाएको जस्तो गरेको थिएँ।
नयाँलाई साथ दिँदो रहेछ कि पुरानोलाई साथ दिँदो रहेछ भनेर लेख्नु भएको थियो तपाईँले होइन?
हँसाउनुहुन्छ
हेर्दैछु मैले अब भनेर लेख्नु भएको थियो, त्यही होइन?
त्यस्तो छ, त्यसले गर्दाखेरि त्यो हो। तर हामीले म्यान्डेट सरकारमा जाने होइन, हामी एउटा गुड अपोजिसन भएर, सपोर्टिङ अपोजिसन भएर, तर सधैँभरि सपोर्टिङ मात्रै नभएर कहिलेकाहीँ अब यस्तैहरू कुराहरू होइन खोचे थाप्दै पनि होइन, प्रश्न गर्दै पनि हामी, किनभने सरकार असफल हुनु भनेको देशै असफल हुनु हो, देश असफल हुनु भनेको तपाईँ पनि असफल हुनु, म पनि असफल हुनु हो।
हो,
अनि 5 इयर्सको त्यो जुन छ टाइम, त्यो 5 इयर्स भनेको यति तपाईँको महत्त्वपूर्ण हो होइन। अहिले मान्छेले 5-5 मिनटमा तपाईँको एक एक घन्टामा कति कति उन्नति गरिरहेछ भने हामी चाहिँ फेरि 5 इयर्स चाहिँ होइन फेलियरको बाटोमा जानुपर्छ भन्ने मनसाय म चाहिँ राख्दिनँ, त्यो छ। त्यसले गर्दाखेरि त्यो 5 वर्षलाई हामीले सदुपयोग गर्नुपर्छ।
Thank you so much समय दिनुभयो।
हुन्छ, धन्यवाद, नमस्ते।